अलिकता के बजेटको कमजोरी हो कि?
कुनै क्षेत्रमा बारम्बार बजेट गइरहेको छ, कुनै क्षेत्रमा बजेटको आभासकै बजेट हेर्नै पाइएको छैन।
त्यसमा वडा नम्बर 3 मा ल्याब भइदिएको भए।
निर्माणाधीन भन्ने लेखिया चाहिँ कसो स्पष्ट पारिदिनु।
सडक बत्तीमा 80,000 रुपियाँ खर्च भएको छ, तर मर्मत भएको देखिन्न। थुप्रै बत्तीहरू बन्द छन्।
रामकृष्ण महर्षि एक भयङ्कर एक दुर्भाग्यपूर्ण वहाँ एकदम जोखिममा।
पुलमा लगाएका बत्तीहरू लगाएको 2-4 महिना मात्र गरे, त्यसपछि बन्दको बन्दै छन्, तर त्यहाँ मर्मत भएको छैन। त्यो मर्मत गरिदिनु होला भन्न चाहन्छु।
ठौरे बनवा बावे तो बकुआई केकरो छेर्पी लै जाए केकरो सुअर लै जाए चार खेत लै जाए कोरोना बीते न बीते मतलब बिजली चाह।
पानी जाने जानलाई पनि छैन, हात पानीको व्यवस्था पनि छैन, खानेपानीको व्यवस्था पनि छैन। हाम्रो नियमित फोहोर लेख्दछ, काम लेख्दछ।
यतातिर के छ सर, पुरै बालुवा सबै इट्टा ढुङ्गा कहाँ गयो कहाँ गयो थाहै छैन।
जानकी गाउँपालिका 3 नम्बर वडा कार्यालयको आयोजना र हाम्रो सामुदायिक रेडियो टीकापुरले सहजीकरण गर्ने यो कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिले आफ्नो संक्षिप्त भनाइसहित यो सार्वजनिक सुनुवाई कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म यस वडाका वडाध्यक्ष सुरेश चौधरीज्यूलाई अनुरोध गर्छु।
वडा र वडा अन्तर्गत रहेका विभिन्न सार्वजनिक निकायबाट हुने गरेका सेवा प्रवाह र काम कारबाहीका विषयमा यो आर्थिक वर्षको अन्त्यमा प्रत्येक वर्ष सार्वजनिक सुनुवाई कार्यक्रम गरेर जनतामाझ आउनुपर्नेमा विगत 3 वर्ष विविध कारणले हामीले चाहिँ त्यो कार्यक्रम गर्न असक्षम भयौँ र त्यसमा पहिलो वर्ष हामीले यो सार्वजनिक सुनुवाई गर्नको लागि बजेट विनियोजन गरेका थियौँ, तर पालिकाबाट चाहिँ त्यो आन्तरिक स्रोतमा राखेर र त्यसको कार्यान्वयन तपाईँहरूले गराउनु भयो भने आफ्नो खल्तीबाट भुक्तानी गर्नुपर्छ भन्ने कुरा आइसकेपछि हामी त्यहाँ असक्षम भयौँ र त्यो सँगसँगै 2 वर्ष पनि पालिकाकै हस्तक्षेपले गर्दा त्यो कार्यक्रम चाहिँ हामीले गर्न सकेनौँ र त्यसमा हाम्रो पनि कमी कमजोरी, त्यसका लागि म यहाँहरूलाई चाहिँ क्षमा प्रार्थी चाहन्छु। र यो सँगसँगै अब हामीले चौथो वर्षको अन्तिममा छौँ र चौथो वर्षको अन्तिममा हाम्रो योभन्दा अगाडि भएका सेवा प्रवाह र यो सँगसँगै यो आर्थिक वर्षमा भएका हाम्रो जनप्रतिनिधिहरूसँग भएका गुनासा या सल्लाह सुझाव, त्यसै गरी कर्मचारीहरूसँग भएका गुनासा वा सल्लाह सुझावहरूको बारेमा आज जुन कुरा राख्नको लागि यो सार्वजनिक सुनुवाई बोलाएको छ, यसमा यहाँहरू उपस्थित भइदिनु भएको छ। यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो 3 नम्बर वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै अब यो काम कारबाहीलाई अगाडि बढाइदिनुको लागि म सरलाई अनुरोध गरेँ र यहाँहरूबाट आएका केही सल्लाह सुझाव, त्यसै गरी गुनासा जे जस्ता आए त्यसमा हामी पछि सम्बोधन गर्दै जाउँला भन्ने कुरा राख्दै यो कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि म सरलाई अनुरोध गरेँ। धन्यवाद।
सबैभन्दा पहिले आफ्नो संक्षिप्तमा प्रस्तुति राखिदिन हुन यस वडाका वडा सचिव श्याम किशोर चौधरीज्यूलाई अनुरोध गर्दछु।
हाम्रो यस वडाको चाहिँ कुल क्षेत्रफल 4.75 वर्ग किलोमिटर रहेको छ, जसले चाहिँ हाम्रो सम्पूर्ण जानकी गाउँपालिकाको 4.43% क्षेत्रफल ओगटेको छ। र हाम्रो यो राष्ट्रिय जनगणना 2078 अनुसार यस वडाको चाहिँ जनसङ्ख्या, टोटल जनसङ्ख्या हाम्रो 5327 रहेको छ, जसमा चाहिँ पुरुष चाहिँ 2500 छ र महिला 2881 जना हुनुहुन्छ। र हाम्रो वडामा चाहिँ मुख्य बस्तीहरूमा भगतपुर, लायकपुर, सुवर्णपुर, नयाँ लायकपुर वारी र नयाँ लायकपुर पारी गरी पारी टोलहरू रहेका छन्। त्यसै गरी चाहिँ हाम्रो यस वडामा सामुदायिक विद्यालयहरू 5वटा र निजी विद्यालयहरू 2वटा रहेका छन्। त्यसै गरी चाहिँ एकवटा आधारभूत स्वास्थ्य केन्द्र रहेको छ र त्यसै गरी 8वटा चाहिँ सहकारी संस्थाहरू रहेका छन्। त्यसै गरी चाहिँ हाम्रो एउटा खेल मैदान र एकवटा चाहिँ हाम्रो निर्माणाधीन सार्वजनिक स्मार्ट शौचालय रहेको छ। र यस वडामा चाहिँ 2वटा सामुदायिक वन रहेका छन् र वनभित्र चाहिँ हाम्रो कृत्रिम माछा पोखरी पनि रहेका छन्। त्यसै गरी चाहिँ अब हाम्रो यस वडा कार्यालयको चाहिँ यो आर्थिक वर्ष 82-83 को साउन 1 गतेदेखि यो 83 को चाहिँ जेठको 22 गतेसम्मको हाम्रो आन्तरिक आम्दानीको बारेमा भन्न चाहन्छु म।
हाम्रो चाहिँ यो 13वटा शीर्षक छन् होइन, 13वटा आय शीर्षकमा चाहिँ जम्मा हाम्रो वडाले यो जेठको 22 गतेसम्म जम्मा 13,64,317 रुपैयाँ 45 पैसा सङ्कलन गरेको छ। त्यसै गरी चाहिँ यो व्यक्तिगत घटना दर्ताका विषयमा चाहिँ हाम्रो यो जेठको 22 गतेसम्ममा चाहिँ जन्मदर्ता सङ्ख्या 94, मृत्युदर्ता सङ्ख्या 35, विवाह दर्ता 50 र बसाइसराई गएको सङ्ख्या 11 र आएको सङ्ख्या 28 गरी चाहिँ जम्मा घटना दर्ता 221वटा चाहिँ दर्ता भएका छन्। त्यसै गरी चाहिँ सामाजिक सुरक्षा भत्ताका विषयमा चाहिँ हाम्रो यो पहिलो त्रैमासिकमा चाहिँ हाम्रो थप भएको 9 जना छन्। त्यसै गरी चाहिँ दोस्रोमा 1 जना, यो हाम्रो चाहिँ ज्येष्ठ नागरिक भत्तातर्फको हो, जुन 70 वर्ष अहिले 70 वर्ष बनाएको छ नेपाल सरकारले। त्यसै गरी चाहिँ तेस्रोमा चाहिँ 0 रहेको छ र चौथोमा चाहिँ 4 जना गरी हाम्रो टोटल पुरुष 141 र महिला 187 गरी जम्मा 328 चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक जुन 70 वर्ष उमेर भएकाले पाउनुहुन्छ, उहाँको सङ्ख्या चाहिँ 328 रहेको छ। त्यसै गरी चाहिँ ज्येष्ठ नागरिक भत्ता दलितमा चाहिँ हाम्रो पहिलो त्रैमासिकमा थप हुनुभएका 6 जना र दोस्रोमा 3 जना, तेस्रो चौमासिकमा चाहिँ 0 के 0 हुनुहुन्छ, चौथो त्रैमासिकमा चाहिँ 1 जना गरी पुरुष 21 र महिला 25 गरी जम्मा 47 जना चाहिँ हाम्रो ज्येष्ठ नागरिक दलित भत्ता लाभग्राही हुनुहुन्छ। त्यसै गरी चाहिँ अब अरू अन्य ज्येष्ठ एकल छ, विधवा छ, पूर्ण अपाङ्गता भत्ता त्यस गरेर चाहिँ हाम्रो टोटल जम्मा लाभग्राही भन्नुपर्दा हाम्रो 593 जना यस वडाबाट चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गरिराख्नु भएको छ। र अहिलेसम्म चाहिँ हाम्रो यो 82-83 को चाहिँ तेस्रो किस्तासम्म वितरण भइसकेको छ र अब चाहिँ यो चौथो किस्ता यो हाम्रो असाढमा चाहिँ असाढ मसान्ततिर वितरण हुनेछ। र अब वडा कार्यालयबाट प्रदान गरिएका सिफारिसहरूको चाहिँ सङ्ख्याहरू म सुनाउन गइरहेको छु। हाम्रो चाहिँ यो जेठको 22सम्मको रिपोर्ट हो। त्यससम्ममा चाहिँ हाम्रो यो नागरिकता सिफारिस चाहिँ 124 जनाले 124वटा गएको छ सिफारिस। त्यसै गरी प्रतिलिपि सिफारिस 184 जना, 4 किल्ला प्रमाणित 112, सङ्घोल 72, घरबाटो 178, नाता प्रमाणित 96, दाखा नामसारी सिफारिस 23, व्यवसाय दर्ता 2 जना 2वटा दर्ता भएको छ। आम्दानी प्रमाणित 49वटा, एउटै नामथर प्रमाणित 55 जना, श्रेष्ठ कायम सिफारिस 10वटा, अर्को बिहा नगरेको प्रमाणित 89वटा, अंशयार प्रमाणित 12वटा, सामाजिक सुरक्षा भत्ता मृत्यु भएको सिफारिस 13वटा, स्याहार सुसार गर्ने व्यक्ति प्रमाणित 13वटा, भूभरीकरण सिफारिस 134वटा, फोटो तास सिफारिस 26वटा, सार्वजनिक बाटो कायम सिफारिस 8वटा, कपाली तन्सो प्रमाणित 19वटा, अनि जग्गा भोगचलन सिफारिस 43वटा, यो अव्यवस्थित बसोबासीका लागि, दीर्घरोगी उपचार भत्ता सिफारिस 4वटा, कमजोरी प्रमाणित यो चाहिँ 4वटा, कमैया प्रमाणित चाहिँ 3वटा र वडाका अन्य सिफारिसहरू चाहिँ यी बाहेकका अन्य सिफारिस जम्मा 776वटा रहेका छन्। त्यसै गरी चाहिँ हाम्रो यो आर्थिक वर्ष 82-83 चाहिँ गाउँपालिकाबाट स्वीकृत योजना तथा कार्यक्रमहरूको प्रगति विवरण म सुनाउन चाहन्छु। हाम्रो पूर्वाधार विकासतर्फको चाहिँ 1 नम्बरमा लाइकपुर भारमले साउदको घरदेखि शङ्करनाथको घरसम्मको सडक कालो पत्रे, यो चाहिँ हाम्रो 10 लाखको बजेट रहेको छ र यो चाहिँ अहिले निर्माणाधीन रहेको छ। त्यसै गरी 2 नम्बरमा बालमुक्ति आधारभूत विद्यालय परिसरमा काँडेतार घेरबार छ, यो चाहिँ 1,50,000 रहेको छ, यो चाहिँ सम्पन्न भइसकेको छ। त्यसै गरी आर्थिक विकासतर्फको चाहिँ बहुमूल्य बोधिचित्त बिरुवा वितरण कार्यक्रम यो 90% अनुदानमा यसको चाहिँ बजेट 1 लाख रहेको छ, यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी यो ड्राइभिङ तालिम कार्यक्रम 1,50,000 यो पनि सम्पन्न भइसकेको छ। र आकस्मिक बाली संरक्षण कार्यक्रम यो कृषितर्फको यो पनि 50,000को बजेट हो, यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी सामाजिक विकासतर्फको बडघर र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल वितरण कार्यक्रम यसको बजेट रहेको छ 2,95,000, यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसै गरी बालमैत्री स्थानीय शासन अवधारणा नीतिगत कार्यान्वयन तथा घोषणा सम्बन्धी कार्यक्रम यसको चाहिँ बजेट 3 लाख रहेको छ, यो चाहिँ प्रक्रियामै रहेको छ यो चाहिँ। त्यसै गरी वडा स्तरीय खेलकुद कार्यक्रम बजेट 50,000 यो सम्पन्न भइसकेको छ। अनि अर्को चर्चहरूमा भौतिक सामग्री व्यवस्थापन बजेट 50,000 यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी चाहिँ होली पुतला कार्यक्रम बजेट 50,000 यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी अति गरिब तथा टुहुरा बालबालिकाहरूलाई शैक्षिक पोसाक वितरण कार्यक्रम यसको बजेट पनि 50,000 यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि तथ्याङ्क सङ्कलन तथा तयारी कार्यक्रम यसको बजेट 25,000 यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी मुक्ति दिवस कार्यक्रम 25,000 यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी चाहिँ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा कार्यक्रम यसको बजेट 25,000 यो पनि सम्पन्न भइसकेको छ।
त्यसै गरी चाहिँ सखिया चिरे भजहर सांस्कृतिक सामग्री वितरण कार्यक्रम, यसको बजेट 70,000, यो चाहिँ हाम्रो यो पनि प्रक्रियामै रहेको छ, सम्पन्न प्रक्रियामा रहेको छ। त्यसै गरी चाहिँ हाम्रो वातावरण तथा विपद व्यवस्थापनतर्फको उज्यालो वडा कार्यक्रम अन्तर्गत यो 3 लाख यसमा चाहिँ बजेट रहेको थियो, यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी चाहिँ सडक बत्ती मर्मत कार्यक्रम, यसमा चाहिँ 80,000 बजेट रहेको छ, यो पनि सम्पन्न भइसकेको छ। र संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ सार्वजनिक सूचना तथा सन्देश प्रसारण बजेट 30,000, यो पनि सम्पन्न भइसकेको छ। र वडा स्तरीय विभिन्न समितिहरूको बैठक व्यवस्थापन, यसको चाहिँ बजेट 50,000, यो पनि सम्पन्न भइसकेको छ। र आधारभूत स्वास्थ्य केन्द्र लायकपुरको विभिन्न बैठकका लागि खर्च व्यवस्थापन बजेट 25,000, यो पनि हाम्रो सम्पन्न भइसकेको अवस्था छ। र अर्को अन्तिममा छ सार्वजनिक सुनुवाई कार्यक्रम, यो चाहिँ 25,000 बजेट, यो चाहिँ हाम्रो अहिले सञ्चालनरत अवस्थामा छ भनौँ। त्यसै गरी चाहिँ हाम्रो यो राष्ट्रिय रोजगार कार्यक्रमबाट सञ्चालन भएको आयोजना चाहिँ हाम्रो यो आर्थिक वर्षमा एउटा मात्र रहेको थियो। यो जनकल्याण आधारभूत विद्यालय जानकी 3 लायकपुरको भवन निर्माण, यो बिल्ड अन नेपालसँगको यो लागत साझेदारीमा यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी चाहिँ प्रदेश सरकारबाट विनियोजित भई यस वडामा चाहिँ सम्पन्न भएको आयोजना हाम्रो यो ढुङ्गाना चोकदेखि नयाँ लायकपुर पारी जाने बाटो पानी पिच 25 लाखको बजेट थियो, यो पनि सम्पन्न भइसकेको छ। र यो सुवर्ण सामुदायिक वनमा यो मेस जाली निर्माण भन्ने 10 लाखको बजेट थियो यो प्रदेशबाट, यो पनि सम्पन्न भइसकेको छ। हाम्रो वडाबाट चाहिँ सम्पन्न भएका यो सार्वजनिक सेवा प्रवाह र वडागत चाहिँ यो बजेट र कार्यक्रमको विषयमा चाहिँ मैले हजुरहरू समक्ष प्रगति प्रतिवेदन पेश गरेँ।
हस्, धन्यवाद वडा सचिवज्यू। अब यसपछि यो चालु वर्षमा हाम्रो आधारभूत स्वास्थ्य केन्द्र लायकपुरबाट प्रवाह भएका सेवाको बारेमा संक्षिप्त विवरण राखिदिन म जनस्वास्थ्य निरीक्षक विनोद पठाइज्यूलाई अनुरोध गर्छु।
हाम्रो स्वास्थ्य सेवा केन्द्र लायकपुरले चाहिँ प्रदान गरेको सेवाको बारेमा चाहिँ म केही जानकारी दिन गइरहेको छु। हाम्रो संस्थाबाट चाहिँ नियमित रूपमा चाहिँ ओपिडी सेवाहरू प्रदान हुँदै आइरहेको छ। बिरामीहरूलाई सामान्य परीक्षणहरू उपचार गर्ने सेवाहरू छ। त्यस्तै खोप सेवाहरू चाहिँ हाम्रो दुईवटा ठाउँबाट केन्द्र सञ्चालन हुन्छ। यो कृषि भवन र स्वास्थ्य संस्थाबाट गाउँ क्लिनिक अथवा पोषण सेवाहरू प्रदान गर्दै गरिरहेका छौँ हामीले। त्यस्तै परिवार नियोजन सेवा सम्बन्धी चाहिँ 5वटा साधनहरू सम्बन्धी चाहिँ सेवाहरू प्रदान गरिरहेका छौँ। सुरक्षित मातृत्व सेवाहरू चाहिँ गर्भवती जाँचहरू होइन त्यसै गर्ने काम भइरहेछ। त्यस्तै शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन, कडा कुपोषण भेटियो अथवा मध्यम कुपोषण भेटियो भने त्यो बच्चाहरूलाई बालबालिकालाई चाहिँ उपचार गर्ने सेवा छ। किशोर किशोरी मैत्री स्वास्थ्य सेवाहरू चाहिँ हामी संस्थाबाट प्रदान गर्दैछौँ। त्यस्तै समुदायमा चाहिँ आधारित चाहिँ PMTCT सेवा, HIV भएको चाहिँ छ छैन भनेर पत्ता लगाउँदा गर्भवती महिलामा चाहिँ परीक्षण गर्ने सेवाहरू छ। त्यस्तै क्षयरोगको उपचार सेवा दिने उपचार गरिरहेको छौँ हामीले क्षयरोगको बिरामीलाई चाहिँ। त्यस्तै कुष्ठरोगको उपचारहरू प्रदान हुन्छ त्यहाँबाट हाम्रो संस्थाबाट। महिला सामुदायिक स्वास्थ्य समितिका विभिन्न समुदाय लेभलका क्रियाकलापहरू गर्नुहुन्छ। त्यस्तै ड्रेसिङ सेवाहरू सामान्य उपचारहरू गर्छौँ र त्यस्तै आरोग्य सेवा केन्द्रहरू भर्खरै सुरु भएको छ, जसमा आयुर्वेद सम्बन्धी चाहिँ समस्याहरू भएको बिरामीहरूलाई चाहिँ हाम्रो सेवा प्रदान गर्छौँ। हाम्रो स्वास्थ्य संस्थाबाट चाहिँ जम्मा चाहिँ यो आर्थिक वर्षमा चाहिँ साउनदेखि चाहिँ वैशाखसम्म चाहिँ 3576जना चाहिँ सेवाग्राहीलाई सेवा प्रदान गरेको छौँ हामीले। त्यस्तै खोप सेवा चाहिँ लिएको जम्मा चाहिँ 407जना बालबालिकाहरू छ। पूर्ण खोप प्राप्त गरेको 47जना बालबालिका छ। साउनदेखि चाहिँ यो वैशाखसम्मको विवरण हो यो। त्यस्तै गरी चाहिँ वृद्धि अनुगमन गरेको अथवा चाहिँ पोषण सेवा लिएको चाहिँ 722जना बालबालिकामध्ये चाहिँ 8जना चाहिँ कडा शीघ्र कुपोषण भेटिएको छ भने 30जना मध्यम शीघ्र कुपोषण भेटिएको छ। यी बालबालिकालाई चाहिँ हामीले सेवामा चाहिँ राखेर उपचार गरिरहेछौँ। कतिपय चाहिँ सन्चो पनि भइरहेछन्। त्यस्तै गरी चाहिँ हाम्रो 8 पटक चाहिँ गर्भजाँच गर्ने 19जना चाहिँ महिलाहरू हुनुहुन्छ, जुन चाहिँ हाम्रो प्रोटोकल अनुसार हुनुपर्ने सङ्ख्या चाहिँ पुगेको छैन। बिस्तारै चाहिँ अहिले परिमार्जन गरेकोले चाहिँ नेपाल सरकारले यो अनुसार चाहिँ हामीले सेवा दिइरहेछौँ। त्यस्तै परिवार नियोजन सेवाहरूमा चाहिँ जम्मा 230जनाले चाहिँ सेवा लिइरहेछन्, अहिलेसम्म लिएको छ। त्यस्तै मलेरियाको केसहरूमा चाहिँ हाम्रो ल्याब छैन, तथापि हामीले चाहिँ RDT किटबाट चाहिँ परीक्षण गरेको छौँ, जसमा चाहिँ 55जना चाहिँ सेवाग्राहीलाई चाहिँ शङ्कास्पद बिरामीलाई चाहिँ हामीले परीक्षण गरेको छौँ, जसमा कुनै पनि पोजिटिभ देखिएको छैन। र क्षयरोगको बिरामी चाहिँ 8जना छ, उनीहरूले चाहिँ सेवा पाइरहेको छ हाम्रो संस्थाबाट। त्यस्तै गरी चाहिँ यो मधुमेहको बिरामीहरू चाहिँ जम्मा 11जना बिरामीहरू हाम्रो स्वास्थ्य संस्थामा उपचाररत हुनुहुन्छ। त्यस्तै नयाँ र पुरानो जम्मा गरेर रक्तचापको बिरामीहरू चाहिँ उच्च रक्तचापको 71जनाले चाहिँ सेवा लिइराख्नु भएको छ। त्यस्तै सुत्केरी घरबेट जाँच चाहिँ दुईपटक चाहिँ 43जनाले चाहिँ सेवा लिनुभएको छ भने सुत्केरी घरपेट जाँच चाहिँ 4 पटक चाहिँ 45 जनाले सेवा लिनुभएको छ। र हाम्रो स्वास्थ्य संस्था अन्तर्गत रहेर नियमित क्रियाकलापहरूमा चाहिँ समयअनुसारको विभिन्न के अरे सप्ताहहरू अथवा जस्तै विश्व स्तनपान सप्ताहहरू, स्वास्थ्य आमा समूहमा चाहिँ छलफल गर्ने, अभिभाषण गर्ने कार्यक्रम भयो होइन। डेङ्गु तथा जापानिज इन्सेफलाइटिस सम्बन्धी चाहिँ अभिभाषण गर्ने तथा समुदायमा सरसफाइका क्रियाकलाप स्वयंसेविका लगायत विभिन्न उसबाट भएको छ। त्यस्तै गर्भवती महिलालाई पोषण, मुख्यमन्त्री पोषण कार्यक्रम अन्तर्गत चाहिँ पोषिलो पिठो वितरण भएको छ। लगायत चाहिँ विभिन्न क्रियाकलाप हामीले चाहिँ यसरी सञ्चालन गर्दै आइरहेको छौँ। र स्वास्थ्य सेवा सम्बन्धी कुनै जुन गुनासो अथवा सल्लाह सुझाव अथवा केही प्रतिक्रिया छ भने यहाँहरूको मैले अपेक्षा सहित आफ्नो दुई कुरा यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद। अब यसपछि कृषि शाखाबाट प्रदान भएका सेवाको बारेमा संक्षिप्त भनिराख्दिनँ म प्राविधिक प्रियङ्का चौधरीजीलाई।
आर्थिक वर्ष 2082-83मा 3 नम्बर वाडा कार्यालयबाट कृषि सेवा अन्तर्गत चाहिँ दुईवटा कार्यक्रम छुट्याइएको थियो, जसमा सुरुमा चाहिँ आकस्मिक बाली संरक्षण कार्यक्रम थियो। यसमा चाहिँ 85वटा कृषकहरूलाई विभिन्न खाले विषादीहरू, जैविक तथा रासायनिक विषादीहरू उपलब्ध गराइएको थियो। सँगसँगै निःशुल्क प्राविधिक सेवा पनि उपलब्ध गराइएको थियो। अर्को कार्यक्रममा चाहिँ बहुमूल्य बौद्ध चित्र वितरण कार्यक्रम थियो, जुन 90% अनुदानमा थियो। यसमा चाहिँ 32वटा कृषकहरूलाई बौद्ध चित्रको बिरुवा वितरण गरेर यो कार्यक्रम सम्पन्न गरिएको थियो।
अर्को प्रतिवेदन भनेको हाम्रो यो सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि 2067 अनुसार वडाको सेवा प्रवाह कस्तो छ भन्ने विषयमा हामीले वडामा सेवा लिन आएका 50जना सेवाग्राहीको मत सङ्कलन गरेका छौँ र उहाँहरूले भनेका कुराहरू यहाँहरूको बिचमा संक्षिप्तमा म प्रस्तुत गर्न चाहन्छु। हामीले अघिल्लो हप्ता वडामा सेवा लिन आएका सेवाग्राही 50जनाको हामीले मत सङ्कलन गरेका थियौँ, जसमा 31जना पुरुष र 19जना महिलाहरू हुनुहुन्थ्यो। उहाँहरू 29जना सिफारिस लिन पुर्याउन, 5जना आर्थिक सहयोग माग्न, 5जना सोधपुछ र सूचनामूलक सामग्री लिन, 5जना योजनाको अन्तिम भुक्तानी लिन भनेर र 3जना दर्ता नवीकरण, 3जना अन्य भनेर आउनुभएको थियो। उहाँहरूलाई हामीले 6वटा प्रश्न सोधेका छौँ, जसमा सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई सुरुमै वडा कार्यालयमा स्पष्ट जानकारी भयो कि भएन भनेर सोद्धा अति स्पष्टसँग भयो भने 29, ठिकै भयो भने 11 र स्पष्ट भएन भन्ने 10जना हुनुहुन्छ। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो भन्दा एकदम राम्रो बुझे जस्तो लाग्यो भने 23, ठिकै भन्नेमा 26 र थोरै बुझे जस्तो लाग्यो भन्ने 1जना हुनुहुन्छ। सेवा प्रदायक कर्मचारीले तपाईँप्रति देखाएको व्यवहार कस्तो लाग्यो भन्दा मैत्रीपूर्ण राम्रो लाग्यो भन्नेमा 40जना, ठिकै लाग्यो भन्नेमा 9जना, राम्रो व्यवहार गरेनन् भन्नेमा 1जना हुनुहुन्छ। सेवा प्राप्त गर्न आवश्यक सूचना, प्रमाण, कागजात, दस्तुरहरूको बारेमा कर्मचारीबाट एकैचोटिमा स्पष्ट जानकारी दियो कि दिएन भन्दा अति स्पष्ट हुने गरी दियो भन्नेमा 35जना, ठिकै भन्नेमा 14जना र अलमल हुने गरी दिए भन्नेमा 1जना हुनुहुन्छ। तपाईँको काम अथवा जे कामको लागि आएको हो त्यो काम भयो कि भएन, समस्या समाधान भयो कि भएन भन्दा 48जनाले सजिलैसँग भयो भन्नुभएको छ, 1जनाले ठिकै भएर भयो भन्नुभएको छ, 1जनाको समस्या समाधान भएन भन्नुभएको छ। सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया कस्तो लाग्यो भन्दा सजिलो भन्नेमा फेरि 10जना हुनुहुन्छ, ठिकै भन्नेमा 35जना र झन्झटिलो भयो भन्नेमा 5जना हुनुहुन्छ। अब प्रतिशतको आधारमा उत्तरलाई हेर्दाखेरि यो वडाको सेवा अति राम्रो भन्नेमा 61.66%, ठिकै भन्नेमा 32% र सेवा प्रवाह अथवा चाहिँ यो प्रक्रियाप्रति असन्तुष्टि जनाउनेमा चाहिँ 6.33% हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँको सेवा प्रवाहको तरिका र कर्मचारीको व्यवहार अलि राम्रो हुनु पर्यो भनेर भन्नुभएको छ। तपाईँको वडा कार्यालयबाट समग्रमा कतिको सन्तुष्ट हुनुहुन्छ भन्दा सन्तुष्ट भन्नेमा 36जना, ठिकै भन्नेमा 14जना हुनुहुन्छ। तपाईँलाई एउटा कामको लागि कतिपटक वडा कार्यालय धाउनु पर्यो भन्दा एकैचोटि आएर काम भयो भन्नेमा 32जना, दुईपटक आउँदा भयो भन्नेमा 13जना र दुईपटकभन्दा बढी आएको चाहिँ 5जना हुनुहुन्छ। वडा कार्यालयको भौतिक अवस्था तपाईँलाई कस्तो लाग्यो भन्दा अति राम्रो भन्ने 10जना, ठिकै भन्नेमा 40जना हुनुहुन्छ। नागरिक बडापत्र छ छैन भन्दा छ भन्नुभएको छ। सेवा लिन आउँदाखेरि अतिरिक्त रकम घुस तिर्नुभयो भन्दा तिरेको छु भन्नेमा कोही पनि छैन, सबैले तिरेको छैन भन्नुभएको छ। वार्षिक नीति, कार्यक्रम र स्रोतका बारेमा जानकारी पाउनुभएको छ भन्दा धेरै जानकारी पाएको छु भन्ने 5जना, ठिकै पाएको छु भन्ने 24जना कम जानकारी पाएको छु भन्ने 21 जना हुनुहुन्छ। तपाईँको वडा अथवा टोलमा यो वर्ष भएका राम्रा कामहरू के के छन् भनेर हामीले सोधेका छौँ। अब यो यसमा केही अलिकति नमिलेको कुरा पनि यहाँहरूको हातमा प्रतिवेदन आइसकेको छ। यो टीकापुर र जानकीको 3 नम्बर वडासँगै जोडेको हुनाले कतिपय सेवाग्राहीहरूले टीकापुरकोलाई सँग सीमा जोडेको यो छेउछाउलाई पनि जानकीको भन्ने जस्तो उत्तर आयो पनि आएको रहेछ। यसमा सच्याएको छ। म यहाँहरूको बिचमा बुँदागत रूपमा सुनाउन चाहन्छु। नागरिक आरोग्यता सेवा केन्द्र स्थापनालाई राम्रो भन्नुभएको छ। जगतपुरदेखि तल नयाँ लायकपुरसम्मको रोड पिच भएकोलाई राम्रो भन्नुभएको छ। ढुङ्गानाको पसलदेखि जबरा पुलसम्मको रोड पानी पिच भएको र नयाँ लायकपुरबाट जगतपुरसम्म रोड पिच भएकोलाई राम्रो भन्नुभएको छ। इमर्जेन्सी बिरामीको लागि एम्बुलेन्स सेवा राम्रो, स्वास्थ्य सम्बन्धी महिला र बालबालिकाको लगत सङ्कलन गरिएको कुरालाई पनि राम्रो भन्नुभएको छ। भगतपुरमा सिँचाइ कुलो बनेको, खानेपानीको सुविधा भएको, नयाँ लायकपुरमा कमजोर मानिसलाई नल्का वितरण गरेको भन्नुभएको छ, यो राम्रो भन्नुभएको छ। सामान्य उपचारको लागि अब टाढा जानु परेन, आयुर्वेदिक औषधि पनि आफ्नै वडामा पाइरहेकोलाई राम्रो भन्नुभएको छ। लायकपुर सामुदायिक वनमा नेट जाली लगाएको, बोट बिरुवा वितरण गरेकोलाई राम्रो भन्नुभएको छ। विद्यालय क्षेत्र नजिक लागु पदार्थ सेवन तथा बिक्री वितरण गर्न नपाइने भन्ने नियम बनाएकोलाई राम्रो भन्नुभएको छ। ललितपुर मिलदेखि वडा कार्यालयसम्म काँडेतारको व्यवस्था भएकोलाई पनि राम्रो भन्नुभएको छ। हुन नसकेका काममा भिरकुटी चोकमा दुर्घटनाबाट बचाउन जेब्रा क्रसिङ हुन आवश्यक छ भनेर भन्नुभएको छ। युवाहरूलाई सबै कुनै कामको अवसर मिलाउन नसकेको भनेर चाहिँ भनिएको छ। नयाँ लायकपुरमा खानेपानी सुरु हुन नसकेको, त्यस्तै भगतपुरमा खानेपानी सुरु हुन नसकेको, शिक्षाको अनुगमन र सुधार हुन नसकेको, वडाको घेरा पर्खाल भइदिएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। स्वास्थ्य चौकीमा नर्मल औषधि मात्रै पाइएको भन्नुभएको छ। कृषिमा कुनै किसिमको लगानी नभएको भन्नुभएको छ। पक्की ढल निकास हुन नसकेको, सुकुम्बासीलाई व्यवस्था हुन नसकेको, कमल बजार चोकदेखि बुढा टोलसम्म बत्तीको व्यवस्था बत्तीको समस्या, बर्खाको समयमा चोक चोकमा बत्ती हुनुपर्ने त्यो नभएको, बत्तीको बिल अलिकति नियन्त्रणमा आउनु पर्यो भनेर बिल बढी आएको भन्नुभएको होला। अनि जनचेतनामूलक कार्यक्रमहरू हुन नसकेको, टिहुरा बच्चाहरूले सहयोग नपाएको, नयाँ लायकपुर मुक्त कमाया बस्तीमा सिँचाइ कुलो हुन नसकेको, डस्टबिनको प्रयोग राम्रोसँग नभएको, करुणा बोर्डिङदेखि धर्मापुर सिमानासम्म रोड बन्न नसकेको, सुकुम्बासीलाई बस्ने व्यवस्था अहिलेसम्म मिलाउन नसकेको भनेर यो हुन नसकेको काम भनेर भन्नुभएको छ। त्यस्तै वडामा राम्रो लागेको र सुधार गर्नुपर्ने सुझावहरू पनि हामीले लिएका छौँ। राम्रो लागेकोमा दुना टपरी लगाउने तालिम, पोषण कार्यक्रम, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम, सेवाग्राहीको सजिलै समाधान हुने, बाँसको घर बनाउने 3 दिने तालिम, खानेपानी सुविधा, टाढाबाट आएका सेवाग्राहीलाई छिटो छरितो रूपमा काम भइरहेको, सामान्य बिरामीले टाढा जान नपर्ने, मन्दिरमा पूजाको लागि आर्थिक सहयोग भएको, गरिब परिवारको 6वटा घरधुरीलाई नल्का वितरण, वडा कार्यालयले बेरोजगारलाई 120 दिने रोजगारमूलक कार्यक्रम दिएको, स्थानीय सरकारले दिएको शिक्षा, स्वास्थ्य, खानेपानी राम्रोसँग सुचारू भएको, पशुपालनको लागि सुविधा प्रदान गरेको, एम्बुलेन्स सेवा दिएको, 12 जनालाई बिजुली वायरिङको तालिम, बालविवाह सम्बन्धी कार्यक्रम लगायतका यी राम्रा कार्यक्रमहरू भनेर पनि भन्नुभएको छ भने अब सुझावहरू र सुधार गर्नुपर्ने कुरा पनि छन्। धेरै नपढेको महिलालाई सिपमूलक कार्यक्रम दिएको भए राम्रो हुन्थ्यो भनेर सुझाव आएको छ। बालबालिकाको निम्ति लागु पदार्थ सेवन सम्बन्धीका जनचेतनामूलक कार्यक्रम समुदायमा ल्याउनु पर्यो। वडा कार्यालयभित्र गाईबस्तु नआउनलाई तारबार लगाएको भए राम्रो हुन्थ्यो। रोडको बिचोबिच बाटो सफा गर्नुपर्ने, रोडभन्दा भित्रका घरमा बाटो पाउनुपर्ने, डुबान क्षेत्रमा रहेका घरहरूलाई आर्थिक सहयोग गर्नु पर्यो। वडा कार्यालय बाहिर फोहोर फाल्ने डस्टबिनको सुविधा हुनु पर्यो। अझै केही गरिब विपन्न परिवारलाई वडाबाट बाख्रा पालन, कुखुरा पालन जस्ता व्यवसायमा सहयोग भएको भए राम्रो हुन्थ्यो। सुकुम्बासीलाई जग्गाको नामाकरण गरिदिनु पर्ने भन्नुभएको छ। मुक्त कमैयाबाट पढाइको लागि आर्थिक सहयोग भएको भए हुन्थ्यो लाई होला। वडा कार्यालयमा सुझाव पेटिकाको आवश्यकता पुरा गर्नुपर्ने, सब वाहनको व्यवस्था हुनुपर्ने, शिक्षाको क्षेत्र नजिकै लागु पदार्थ सेवन र बिक्री वितरण हुनबाट रोक्नु पर्यो भन्ने छ। कुनै ठाउँमा फेरि बिक्री वितरण भइरहेको भन्ने कुरा आएको छ। जङ्गलबाट आएको पानीलाई ढल निकास गर्नुपर्ने, वडा कार्यालयमा कार्यालय सहयोगी अनिवार्य रूपमा हुनुपर्ने, नम्बरी जग्गामा परेका बत्ती पोलहरू साइडतिर लगाइदिएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ।
पालिकामा चाहिने भन्दा बढी कर्मचारी राखिने भएको छ, समयमै नियन्त्रण गर्नुपर्ने भनेको छ। सबै जात जातिलाई समान व्यवहार गर्न आग्रह गरिएको छ। वडा कार्यालय वरिपरि राम्रो फलफुलको बिरुवा लगाएको भए राम्रो हुन्थ्यो। वडा कार्यालय अगाडिको पार्किङ सफा गरिदिएको भए राम्रो हुन्थ्यो। वडा कार्यालय अगाडि पछाडि झारपात भएकोले त्यसलाई सफाइको व्यवस्था गर्नुपर्ने, बिजुलीको खम्बा पाउनुपर्ने, सुकुम्बासीलाई हटाउनुभन्दा पहिले उनीहरूको व्यवस्थापन गर्नुपर्ने, बत्तीको बिल बढ्यो भन्ने जस्ता थुप्रै सुझावहरू पनि आएका छन्। हामीले संक्षिप्तमा यहाँहरूको बिचमा 50 जना सेवाग्राहीबाट आएका कुराहरू यहाँहरूको बिचमा राखेका छौँ।
एउटा कुरो बुझ्न सकिनँ, यसलाई स्पष्ट पारिदिनु हुनेछ। लायकपुर भाटभटेनीसम्मको घरदेखि शङ्करनाथको घरसम्मको सडक कालो गर्ने भनेर भनेको छ, 10 लाख रुपियाँ विनियोजित छ। निर्माणाधीन रहेको भनेर त अहिलेसम्म कुनै पनि कार्य गरिएको त्यहाँ देखिएन। निर्माणाधीन भनेर लेखिएको छ, कसो स्पष्ट पारिदिनु हुने।
मेरो नाम नरबहादुर बोगटी, जानकी 3। यो करुणा बोर्डिङ स्कुलदेखि भिरकुटी स्कुलसम्म त्यहाँ बिजुली उज्यालो छैन। अनि त्यहाँ पक्की पोलहरू पनि छैनन् है, त्यो काठे पोलहरू जस्तो बिचमा लिएर आएको अवस्था छ। त्यहाँ बारम्बार हावा हुँदा यसो हुँदा धोका हुने अवस्था भएको छ। अनि करुणा बोर्डिङ अस्पताल अगाडि नै चोकमा जेब्रा क्रस भइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने छ। अनि त्यसैले यो स्वास्थ्य चौकी हाम्रो यसमा वडा नम्बर 3 मा ल्याब भइदिएको भए न्यून आय स्रोत भएका व्यक्तिहरू औषधि अब 50 रुपियाँ पाइन्छ भने त्यहाँ तपाईँ ल्याबमा टेस्ट गर्न लानु भए 2500-2600 रुपियाँको बिल आउँछ। अब त्यो अवस्था यहाँ भइदिएको भए न्यून वर्ग भएका व्यक्तिहरूलाई सजिलो हुन्थ्यो भन्ने कुरो पनि छ। अनि यो वृद्ध भत्ता सम्बन्धी पनि छ। म ब्याङ्कतिर जान्छु, 80-90 वर्षका बड्डाहरू बिहान बड्डा बुड्डे होइन, बिहानै गएर 7 बजेबाट लाइन लाग्छन्, साँझ 4 बजीसम्म हुन्छ। कति दुःख हुन्छ त्यो त वृद्ध भत्ता लिनेलाई थाहा छ, त्यो दिएको सरकारले हो, तर यहाँ उपलब्ध होइन, वडामै भइदिएको भए या घरसम्मै बुझाउने भइदिएको भए राम्रो हुन्थ्यो भन्न चाहन्छु।
यो वडा कार्य समितिले र जानकी गाउँपालिकाले गरेका सेवा प्रवाहका कार्यक्रमहरू थुप्रै राम्रा छन्। कतिपय कार्यक्रमहरू कहिले हुन्छन्, कहाँ हुन्छन्, सबै कुराहरू फेसबुक र नेटमा अहिले मान्छे हुँदैनन्। सबैसँग नेटकै मात्रै अहिले आधार होइन, चिठी काटेर बोलाउँदा एउटा सर्वदलीय जस्तो मिटिङ राखेर कार्यक्रम गर्दा अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यहाँ वडा कार्य समितिले 79देखि 79 80 एक वर्ष, 80 81 82 81 82सम्म 3 वर्षको सार्वजनिक सुनवाई नगर्नाको कारण के हो, यो पनि यहाँहरूले स्पष्ट पारिदिनु पर्ला। सँगसँगै यहाँ थुप्रै अरू जस्तै रानी जौरा कुलोरिया सिँचाइ आयोजनाबाट भएका कुलो निर्माणका कामहरू देखाइएका छन्। सामुदायिक वनमा घेरा पर्खाल भएका अन्य ती बाह्य एउटा तृतीय संस्थाबाट आएका मेसजालीहरू देखाइएका छन्। ठिक छ, उसरी विकासको निर्माणमा देखाउन स्वाभाविकै हो। यहाँ एउटा यो छ, यो ढुङ्गानाको पसलदेखि प्रदेशको बजेटले जो बाटो निर्माण भइरहेको छ, यो पानी बिचमा 3 लाख बजेट, खासै यसमा म त्यो बाटोमा लगभग लगभग दैनिक हिँडिरहन्थेँ। थोरै थोरै गराबिल फालेर पुरानो गराबिललाई यो अघिल्लो कार्यकालको वडा कार्य समितिले रानी जौरा कुलोरिया सिँचाइ आयोजनाद्वारा पानी पिच गराएको बाटो थियो। फेरि त्यसैमा अझ त्यही गराबिललाई अलिक खोर्से जसो गरेर थोरै गराबिल थपेर यो बजेट अनुसारको काम भएको देखिन्न। अर्को यता सुवर्णपुरी के अरे करुणा बोर्डिङ नजिक यतापट्टिको यो दक्षिण साइडको पानी निकास छैन। पहिला बाटो बिचभन्दा तलतिर एउटा ह्यामपाइप थियो, त्यो ह्यामपाइप अहिले बाटो बिचभन्दा बन्द भएको छ। त्यो पानी एकचोटि वडा अध्यक्ष म लगायत त्यो एकजनाको घरभित्र पानी पसेको त्यो बाढी आएको बेला हामीले अनुगमन पनि गरेका थियौँ। उहाँले म यहाँ ह्यामपाइप हालेर पानी निकासा गर्छु भन्नुभएको थियो, 3 वर्ष अगाडिको कुरा हो, अहिलेसम्म किन भएन? अर्को पश्चिम पूर्व वीरेन्द्र चौधरीको त्यो बिचको बाटोको पानी त्यसको पनि निकास छैन। त्यहाँ थुप्रै घरहरू पानी भरिएर भत्किएर बेरीका धानहरू नोक्सान भएको अवस्था 77 सालमा धेरै भएको थियो। त्यति बेला वडा कार्य समितिले पनि त्यो निकास गरेन। अहिलेको वडा कार्य समितिले पनि खै के हेरिरहेछन्, त्यो जहाँ प्रतीक्षालय बनेको छ त्यहाँ ह्यान्डपाइपद्वारा पानी निकासाको अति जरुरी छ। सँगसँगै एउटा अर्को भगतपुर चोकमा अघिल्लो कार्यकालमा अघिल्लो गाउँपालिकाको कार्य समितिले 50 लाख रुपियाँ सौर्य सडक बत्तीको द्वारा ठाउँ ठाउँमा सौर्य सडक बत्ती निर्माण गरेको थियो। त्यति बेला म पनि त्यो कार्य समितिमा थिएँ सदस्य रूपको पदमा। मैले अनुरोध गरेँ, त्यति बेलाको वडा सरकार गाउँपालिकाले के भन्यो भने अर्को वर्ष हाल्छु यहाँनिर। त्यो भगतपुर चोकमा एउटा अस्थायी घर जस्तो छ, प्रतीक्षालय छ, टाढाटाढाबाट आएका मान्छेहरू त्यहाँनिर रोकिन्छन्, त्यहाँ उज्यालोको व्यवस्था छैन। अहिलेसम्म त्यहाँ सौर्य सडक बत्ती या बत्तीको व्यवस्था छैन। यो सडक बत्तीमा 80,000 रुपियाँ खर्च भएको छ, तर मर्मत भएको देखिन्न। थुप्रै बत्तीहरू बन्द छन्। हामीहरू हेर्दै गरौँ, हाम्रै कतिपयको अगाडि बन्द छन्।
म लक्ष्मणराज गिरी। कृषिमा अलिकता के बजेटको कमजोरी हो कि या गाउँपालिकाले 3 नम्बर वडालाई हेपेको हो कि अलिकता देखेन। धानको बीज यताउति हामी टीकापुर गएर किन्नुपर्छ। अब सामान्य त्यो दबाई यताउति पालाको दबाई त्यो मात्रै भएन नि त। कृषि भइसकेपछि अलिकता हामीलाई धानको बिउ पनि चाहियो, के त्यो प्रकारको अलिकता दबाई पनि चाहियो। त्यो अनुसारको हामीलाई अब खै डिएपी छैन, युरिया छैन, यसको लागि कहाँ जाने हामी? त्यही भएर अलिकता बीज बिखमको लागि अलिकता जोड दिनु पर्यो। अनि अर्को हाम्रो बाटोको बत्ती, यो बाटोको बत्ती धेरै समस्या भयो। वाडाकै पछाडिको जो बाटो छ त्यो बाटोलाई किन हेपिया होला? त्यो बाटो लगभग लगभग 7-8 वर्ष भयो त्यो ग्राभेल मात्रै गरेको भनेपछि अब त्यो बाटोमा हिँड्नु त अब वडाको मान्छे पनि हिँड्छन्, विद्यालयका गाडीहरू पनि हिँड्छन्, हामी सबै हिँड्छौँ। या वडाले बजेट योपालिको उसमा पनि देखेन र आउँदो उसमा चाहिँ अलिकता ध्यान दिनु पर्यो अध्यक्षज्यू भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। यदि बजेट हाल्न सकिन्न भने हामी टुल लगाउँछौँ, टुलबाट पैसा उठाउँछौँ, त्यसको व्यवस्था गरिदिनु पर्यो। त्यसमा कसरी हुन्छ? अब त्यो नक्सामा छैन भन्ने कुरा छ। नक्सामा नभए बाटो चलन चल्ती त छ नि, चलन चल्तीको हिसाबले पनि केही बजेट जस्तो पक्की नहोला, कमसेकम ग्राभेल त गर्न सक्यो नि। यो खानेपानी के छ भने अस्ति भर्खरै हामीहरू अब आज भाग्यलो पनि भन्नु पऱ्यो मलाई, किनभने मेरो उपाध्यक्ष पनि यतै छन् र कोषाध्यक्ष पनि यहाँ हुनुहुन्छ है, त्यही भएर मलाई सजिलो पनि भयो। अब के हो भने हामीले अस्ति भर्खरै 2 दिन तालिम सिद्धार्थ होटलमा गरेर आयौँ। अब आउँदाखेरि उहाँ के भन्नुभएको छ भने चाहिँ तुरन्त काम सुरु हुन्छ भन्नुभयो। अब हामीसँग छ लगभग लगभग 18 महिना। अब 18 महिनामा न हामीसँग यो तपाईँको यो ट्याङ्की बनाएको छ, न नाली छ, अब कसरी हुने हो काम?
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ रमेश कनत्रा, घर चाहिँ लाइटपुर 1 नम्बरमा। विगतका वर्षहरूमा भएको खर्च आम्दानीको कुनै पनि अहिलेसम्म हामीले तथ्य थाहै पाएका छैनौँ। न त अनलाइनमा थाहा पाएका छौँ, न त व्यक्तिगत हिसाबमा हामी वाडामा अथवा कसैले पनि जाएर त्यस्तो किसिमको नभएर पनि अहिलेसम्म थाहा भएको छैन। र 2 नम्बरमा जनतासँग प्रत्यक्ष रूपमा प्राप्त गरिएको सार्वजनिक समीक्षाको विषयमा पनि थाहा छैन। र 3 नम्बरमा कार्यकालको अब यो लगभग उहाँहरूको अन्त्य अन्त्यमा जनता समग्र र प्रगतिको विषयमा मूल्याङ्कन गर्न पनि पाउनुपर्छ, यो पनि हाम्रो मागको विषय छ। र 4 नम्बरमा आय र व्ययको सम्पन्न भएका योजनाहरू र अधुरा योजना पुरा नहुनका कारणहरू पनि स्पष्ट पाउनु पर्दछ। र अब म 5 नम्बरमा बाटोको मापदण्ड, हाम्रो प्राविधिक पनि यही हुनुहुन्छ। मेरो घर नजिकैको भरत साउदको घरदेखि लिएर त्यो गिरीको घरसम्म भन्ने लेखिएको छ, तर अब त्यति 10 लाखमा त्यति पुग्दैन होला, तर नाममा पनि अलिकति सच्याएर लेख्नुपर्ने त्यो जोड्ने बाटो थियो। भरत साउदको घरदेखि जितबहादुर चौधरीको घर लेख्नुपर्ने थियो, त्यो पनि भएन। अब त्यो भावीको योजना होला सायद तलै पुर्याउने भन्ने, त्यसको लागि पनि हजुरहरू गर्नुहोला भन्ने पनि आशा राख्दछौँ। तर त्यो बाटो 20 फुट भित्र नाली गरिएको छ, योमा मेरो आपत्तिजनक छ। त्यो बाटोको विषयमा चाहिँ हजुरहरू स्पष्ट रूपमा 20 फुट हुने गरी नाली व्यक्तिको जग्गामा जाने गरी उहाँहरूलाई पहिल्यै सूचना दिएर त्यो बाटो बनाउनु होला, अन्यथा त्यो 10 लाख रुपियाँ हालेको भोलि पानी बराबर हुन्छ। जनताको पैसा त्यसरी कदापि पनि दुरुपयोग गर्न पाइने छैन।
र यो भयो भरत साउदको कुरो। अर्को अब 7 नम्बरमा बजेट विनियोजनका कुरा आधारमा कुन मापदण्ड अनुरूप बजेट विनियोजन गरिएको छ? कुनै क्षेत्रमा बारम्बार बजेट गइरहेको छ, कुनै क्षेत्रमा बजेटको आभासकै बजेट हेर्नै पाइएको छैन। 4 वर्षको कार्यकालमा 3 वर्षको सार्वजनिक सुनाइ नै भएन। सायद हामी उहाँहरूको असहयोग गर्ने मान्छे होइन, यही वाडामा बस्ने, यही वाडाको भलो चिताउने मान्छे हौँ। उहाँहरूले एकचोटि सोधिदिएको भए, सार्वजनिक रूपमा सुनाइ गरिदिएको भए सायद हामी राय सुझाव सल्लाह र उहाँलाई सहयोग नै गर्थ्यौँ। यो कुनै क्षेत्रमा बारम्बार बजेट परिराख्नु, कुनै क्षेत्रमा बजेटको यो कुरा पनि स्पष्ट भएन।
हमार यहाँ का बाकल से मैं हमरा दरला रही रामकृष्ण घर से लेके जाने करुणा स्कुल हुई थी बिजलियासम्म जाने पक्की रोड बनिना हाम्रो जुन हम विचार सोच बनैले रही र हमार जो लिखल रही अपना तो वो नहीं हुई से अगला दोरो है। अब हेरबी कले से रामकृष्ण घर से जाने एक अगाडि पश्चिम जीवी कले से एक ठो भयंकर एक ठो फुलबत्ती परल बा वहाँ एकदम जोखिम बा। वो जी कटी भी अपना उनका दक्षिण कटी भी तो खलढंग पड़ता, उत्तर कटी भी तो उत्तर के खलढंग पड़ता, बीच में जाने वहाँ एकदम खाल्डो परल बा। और बुढ़ागर विद्यार्थी करुणा स्कुल के मेरो राम स्कुल के जाने बस चलता कुनै दिनमा जाने वो घटना हुई कि वो विशेष जाने हमार वाला की टिम हुँग्र हेर के जाने विशेष ध्यान दिने कला मैं अनुरोध करती।
हो।
दोस्रो बात आए जोन हाम्रो डेला रही पिपल चौतारामा एक ठो पिपल चौतारा बनेना कहीं हाम्रो जुन कबुल आफ्नो धरले रही तर ऊ नहीं हुई सकल, ऊ फेर अधुरो रहा। दोस्रो बात जोन हमार मरुवा बनेटा वो मरुवा अभी एकदम धन्यवाद बनल बा। दुई वारा के मिला के जाने कई लाख के जाने हमार मरुवा बनल बा, ऊ मरुवा फिर अधुरो बा अभी वो में जाने खर्च करला बा 3 फीट के जाने देवाल उठा के जाने बैठना सजिलो हुई करना जाने हाम्रो सोच बनैला ऊ फिर या प्रदेश से हुई या जाने गाउँपालिका से हुई या वारा से हुई वो झट्ट से और 2-4 सालमा जाने निर्माण करा दिए कला अनुरोध करती। दूसरो बात है अब निर्माण अब यदि स्मार्ट टोयलेट पे जाने बनिना हमार वाला या सफल भी बा, एकदम सफल बा निर्माण हुई बा। वहाँ उग्र अपना उनके या हमार सबको गांव के मिल के जाने हमले जीत के आ जाने आज टोयलेट तयार हुई बा। 1 करोड़ 4 लाख के टोयलेट अब हेरबी कल से निर्माण हुई बा। तो वहाँ सफल हुई बा गाउँपालिका या जाने वाला हाम्रो सब लाख के जाने हाम्रो सफल हुई बाटी।
पार्वती बुढा, जानकी गाउँपालिका 3 सुवर्णपुर। यसमा सडक बत्ती मर्मत कार्यक्रम सम्पन्न भयो भनेर भन्नुभएको छ, तर हाम्रो घर अगाडि पोलमा लगाएका बत्तीहरू लगाएको 2-4 महिना मात्र जले, त्यसपछि बन्दको बन्दै छन्, तर त्यहाँ मर्मत भएको छैन। त्यो मर्मत गरिदिनु होला भन्न चाहन्छु।
गिरी सरले भन्नुभएको थियो हाम्रो चाहिँ यो सामाजिक सुरक्षा भत्ता चाहिँ यो बैङ्कमा होइन लाइन लाग्ने, त्यहाँ भिडभाड हुने होइन, बुढापाकाहरूलाई समस्या हुने भन्ने कुरा गर्नुभएको थियो। सकेसम्म वडामै व्यवस्था भएको भए राम्रो भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ एकदमै उहाँले चाहिँ सुझाव चाहिँ एकदमै राम्रै दिनुभयो। हामीले विगतका दिनमा सुरुमा चाहिँ हामीले वडामै नै सुरुमा चाहिँ भत्ताको व्यवस्था बैङ्कका कर्मचारी चाहिँ वडामै आएर दिने व्यवस्था गरेका थियौँ। तर बैङ्कमा पनि फेरि समस्या हुने रहेछ, त्यहाँ चाहिँ उनीहरूको चाहिँ कर्मचारीको अभाव हुने कारणले गर्दा फेरि वडामा चाहिँ 3-4 दिन लाग्नुपर्ने उनीहरूले होइन, त्यस्तो भएको हुँदा हामीले चाहिँ अहिले चाहिँ हामीले बैङ्कमै गएर भत्ता बुझ्न सक्ने चाहिँ बैङ्कमै गएर बुझिराख्नु भएको छ भने जो चाहिँ अलि अशक्त हुनुहुन्छ होइन, जो चाहिँ बैङ्कसम्म जान सक्नुहुन्न त्यस्तो केसमा चाहिँ हाम्रो बैङ्कका कर्मचारीसँग हामीले समन्वय गरेर वडामै होइन घर घरमै गएर चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो भत्ता खाने परिचय पत्र वडामा बुझाउनुहुन्छ र हामीले त्यसको आधारमा चाहिँ भत्ताले सम्पूर्ण यो हाम्रो 3, 6, 9 नम्बर वडाको चाहिँ सम्पूर्ण भत्ता बाँडेर अन्तिममा चाहिँ हाम्रो यो हामीले यहाँबाट चाहिँ जो जो जान सक्नुहुन्न बैङ्कसम्म उनीहरूको चाहिँ लिस्ट तयार गरेर बैङ्कमा पठाउँछौँ र त्यसपछि बैङ्कका कर्मचारीहरू र हाम्रो वडाबाट चाहिँ एकजना सँगै गएर चाहिँ घर घरमा होइन जो जो जान सक्नुहुन्न बैङ्कसम्म उहाँहरूलाई चाहिँ घरमै बाँड्ने व्यवस्था रहेको छ। र अहिले हाम्रो चाहिँ यो देवकोटा सरले चाहिँ यो कार्यक्रममा बोलाउने, बैठकमा बोलाउने भन्ने यो कुरा गर्नुभएको थियो। हामीले चाहिँ सकेसम्म यो के अरे पत्रै काटेर सकेसम्म चाहिँ बोलाउने गरेका छौँ। तर अब कुनै कुनै केसमा चाहिँ हाम्रो अब वडामा अलि यो पत्रहरू होइन घर घरमा जान बाँड्ने अलि त्यो समस्या भएर चाहिँ हामीले प्रायः जसो फोनमा पनि मैले होइन सबैलाई नै फोनमा नै सम्पर्क गरेर कुनै कार्यक्रम छ भने एक दिन अगाडि दुई दिन अगाडि सम्पर्क गरेर खबर गर्ने गरेको छु। र यो सार्वजनिक सुनुवाई चाहिँ यो विगतका वर्षहरूमा नभएको चाहिँ होइन, यो चाहिँ एकदमै यसमा चाहिँ हामीले हाम्रो वडा कार्यालय चाहिँ यसमा चुकेकै हो भन्नुपर्छ। हामी चाहिँ यो प्रत्येक वार्षिक रूपमा हुनुपर्नेमा चाहिँ अघिल्ला वर्षहरूमा लगभग 3-4 वर्ष भन्नाले यो कार्यकालमा चाहिँ सायद पहिलोचोटि नै यो भएको हो। यसमा चाहिँ हामीले चुकेकै भन्नुपर्छ। अब आउने वर्षमा चाहिँ मैले चाहिँ यो सार्वजनिक सुनुवाई यो अर्धवार्षिक रूपमा होइन, 6-6 महिनामा गर्ने गरी चाहिँ यसलाई गर्नुपर्छ भनेर गर्नुपर्छ। आगामी आर्थिक वर्षमा चाहिँ हामीले यो अनुसार बजेट छुट्याउने नै छौँ भन्न चाहन्छु। त्यसमा चाहिँ अब हाम्रो यो आयोजनाहरू होइन, कार्यक्रमहरू के कति भएका छन्, प्रगतिहरू त्यसमा आइ नै हाल्ने हुन्। अनि यो आयुर्वेदिक सूचना चाहिँ हामीलाई खबर भएन भन्ने हाम्रो रमेश टमटा सरले भन्नुभएको थियो। यो आयुर्वेदिक सूचना जुन हाम्रो यो जेठ 1 गतेबाट हाम्रो यो शुभारम्भ भयो, यो चाहिँ हाम्रो गाउँपालिकाले सूचना नै हाम्रो होइन सूचना नै जारी गरेको थियो र हाम्रो यो कार्यक्रम पनि हाम्रो यो वडा कार्यालयको प्राङ्गणमा नै हाम्रो कार्यक्रम भएको थियो। यसमा चाहिँ हाम्रो प्रत्येक दैनिक रूपमा चाहिँ हाम्रो यो सेवा लिन चाहिँ यो आयुर्वेदिक सम्बन्धी होइन सेवा लिन चाहिँ प्रत्येक दिन बिरामीहरू आइराख्नु भएको छ। हाम्रो यो आयुर्वेदिक चाहिँ यो जुन औषधिहरू छ यो निःशुल्क प्राप्त हुन्छ। यो सूचना चाहिँ हाम्रो यो जुन प्राप्त भएन भन्नुभएको थियो, यो चाहिँ हाम्रो सूचना जारी गरेर वडाको प्राङ्गणमा नै यो हाम्रो शुभारम्भ पालिकाबाट चाहिँ हाम्रो अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत होइन, टिमै पुरै टिमै आएर हाम्रो यो भएको थियो।
सूर्यप्रसाद सरले सोध्नु भएको थियो र त्यसमा चाहिँ हाम्रो त्यो बाटो अब पहिला त नक्साअनुसार नभएको, अनि नक्सामा पनि कुनै ठाउँमा 16 फिट मात्रै छ, कुनै ठाउँमा 20 फिट, कुनै ठाउँमा 24 फिट छ भन्ने कुरा आइसकेपछि हामीले पालिकाबाट त्यो चाहिँ प्राविधिक बोलाएर त्यहाँ चाहिँ छुट्यायौँ। दुई तिनचोटि त हामीलाई छुट्याउनै लाग्यो। छुट्याइसकेपछि त्यसपछि त्यहाँका मान्छेले चाहिँ अब त्यहाँ बनेका संरचनाहरू भयो अनि बारहरू भयो नहटाउने, अनि त्यसो भइसकेपछि हामीले पहिला 35 दिने सूचना निकाल्यौँ, त्यसपछि 7 दिने, यसो गर्दा गर्दै अब बिचमा किनभने यसो गर्दा गर्दै अलिक टाइम लागेको हो र त्यो टाइम भइसकेपछि बल्ल तल्ल त्यसपछि ठेकदारसँग एग्रिमेन्ट भयो। पालिकाले एग्रिमेन्ट गरिसकेपछि उनले चाहिँ अस्ति लगभग 10-12 दिन पहिले त्यो रोटाभेटर के भन्छ त्यो लगाएर गएको छ र हामीले पटक पटक फोन गरिरहेछौँ, म काम गर्छु भनिरहेछ, तर एक ठाउँ काम मेरो अब सिद्धिन लागेको छ, त्यहाँ सिद्धिने बित्तिकै म यहाँ आएर छिटै काम गर्छु भनिरहेछ। त्यसरी यो निर्माणाधीन अवस्थामा रहेको छ भन्ने हो र त्यसको इस्टिमेट चाहिँ लगभग 168 मिटर बनेको छ 10 लाखमा त्यो चाहिँ हुन्छ। र त्यो सँगै अब त्यो बाटो अघि न रमेश टमट्टाज्यूले भन्नुभएको त्यहाँ चाहिँ 20 मिटरभित्र नाली निकालियो भन्ने कुरा आयो, त्यो किन कसरी भयो भन्ने कुरा आइसकेपछि हामीले त त्यहाँ बाटो तपाईँहरू दिनुहुन्छ भने 24 फिट दिनुहोस् भन्ने कुरा गऱ्यौँ, तर उनीहरूले त्यहाँको जनताहरूले मानेनन् र उनीहरूले के भने 20 फिट मात्रै बाटो छ, 20 फिटभन्दा बाहिर खन्नुभयो भने त्यो त हाम्रो बाटो हाम्रो जग्गा पर्छ, भोलि नाली निकाल्नुभयो भने हामी पुर्दिन्छौँ र माथिका जो छन् नि तिनीहरू फेरि डुबानमा वडामै आएर भने कि हामी डुबानमा पऱ्यौँ भने त्यसपछि के अवस्था होला भनेर त्यसरी अब उनीहरूको बाटोमा हामीले जग्गामा नाली निकाल्यौँ भने नाली पुर्दिन्छौँ भन्न लागेपछि कि त नाली सही बिनाको बनाउनु पर्यो, 20 फिटको भन्न लाग्यो। तपाईँहरूको सार्वजनिक जग्गाको क्षेत्र भनेको 20 फिट मात्रै छ, त्यति मात्रै हामी दिन्छौँ, त्योभन्दा बाहिर दिन सक्दैनौँ, त्योभन्दा बढी लिनुहुन्छ भने हामी मुद्दा लड्छौँ। त्यस्तो त्यस्तो कुरा आइसकेपछि हामीले त्यही 20 फिटभित्र 2 फिट नाली निकाल्न बाध्य हौँ। कि त नाली निकालेनौँ भने फेरि त्योभन्दा माथिका जति छन् उनीहरू चाहिँ बर्खायाममा डुबान पर्ने अवस्था भएकोले हामीले त्यो 20 फिटभित्र लगभग कुनै ठाउँ लगभग 2 मिटर 2 फिट जतिको नाली निकालेर लगभग 16 फिट जतिको उसमा चाहिँ पिच भइरहेछ, त्यसको अवस्था छ।
मा हामीले बाटो बनाउँदाखेरि भोलिका दिन पानीको पाइपहरू गएपछि फेरि त्यो बाटोमा गर्ने कि कहाँ गर्ने? उहाँहरूको जग्गामा त पानीको पाइप लिन पाइँदैन नि त।
त्यो नाली।
त्यसै भएर जुन यो प्राविधिक मापदण्ड अनुरूप 20 फिट बाटो छ भने नाली त हामीले व्यक्तिगत हिसाबले पनि दिनु पर्यो नि त सर।
तपाईँहरूले होइन हामी फेरि पनि दिन्छौँ भने त्यो बाटोको लागि म व्यक्तिगत पनि अनि पालिकाबाट अमिन सर आएर पनि धेरैचोटि नाप्यौँ। अनि त्यसपछि तपाईँहरूले दिनै चाहनु भएन, तपाईँहरूले दिनै चाहनु भएन भने चाहिँ 3.75 सिङ्गल लेनमा हामीले पिच गर्न मिल्छ, त्यो उनै छ कि हाम्रो नर्म्स नै छ।
16 फुटमा गर्न मिल्छ?
3.75 त्यो सिङ्गल लेन हो, सिङ्गल लेनमा गर्न मिल्यो। अनि तपाईँहरूले यदि दिनुहुन्छ भनेपछि अझै पनि हामी गराउन सक्छौँ, त्यो त सुरु भइसकेको छैन नि त। नाली तपाईँहरू दिनुहुन्छ भने हामी भोलि पालिकाको जेसिबी ल्याएर, तपाईँले त्यो गाउँ समाजको मान्छे त तपाईँहरू हो नि त। हामीले कतिचोटि त्यो हस्तलिखित माग्यौँ, कतिचोटि गऱ्यौँ, तपाईँहरूले अब खालि विरोध मात्रै जनाउनुहुन्छ, यो भोलि पर्सि हाम्रै लागि हो भनेर तपाईँहरूले सबैले सोच दियो भने हामी भोलिबाट नै त्यो बढाइदिन्छौँ, हामीलाई त केही समस्या छैन।
यो सार्वजनिक सुनवाई चाहिँ विगतका वर्षमा किन हुन सकेन भन्ने कुरा मैले सम्बोधनमै भनिसकेको थिएँ अघि नै सम्बोधन गर्दाखेरि, र मैले फेरि त्यसमै जोड्न चाहेँ। सुरुका वर्षमा हामीले सार्वजनिक सुनवाईको लागि बजेट छुट्याएको थियौँ, तर त्यो पालिकाबाट चाहिँ हाम्रो बजेट 29 लाख मात्रै भनेर 9 करोड रुपियाँ पहिलाको त्यो बक्यौदा तिर्नु छ भनेर उतातिर छुट्याए र वडामा जम्मा 29 लाख रुपियाँ दिएर 29 लाख रुपियाँमा पनि हामीले जुन सार्वजनिक सुनवाईको लागि जुन रकम राखेर शीर्षकमा रकम राखेर त्यो चाहिँ पालिकाको आन्तरिक स्रोतमा राखिदिएको अवस्था थियो। र त्यो पछि अब यो कार्यक्रम चाहिँ वर्षको अन्तिममा गर्नुपर्ने र वर्षको अन्तिममा गइसकेपछि हाम्रो जुन प्रशासकीय अधिकृत त्यतिखेर विष्ट सर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, अध्यक्षजी अब पालिकामा आन्तरिक स्रोत छैन, तपाईँहरूले त्यो कार्यक्रम गराउनुहुन्छ भने आफ्नो खल्तीबाट तिर्नुहोला, हामी चाहिँ पालिकाबाट भुक्तानी गर्न सक्ने अवस्थामा छैनौँ भनिसकेपछि यसरी रुकेको। र त्यसपछि अर्को वर्ष पनि बजेट बनाउँदाखेरि उहाँ नै हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो, वडामा नगरे पनि हुन्छ, हामी पालिकामा त गरिरहेको छैनौँ सार्वजनिक सुनवाई, तपाईँ वडामा किन गर्नु पर्यो भनेर त्यसरी हामीलाई चाहिँ हस्तक्षेप गर्नुभयो। यसरी विभिन्न कारणले त्यतिखेर हामी चुकेको अवस्था थियो। र यो वर्ष अब नयाँ अघि आइसकेपछि हामीले निरन्तर गर्नेछौँ र अघि नै सचिवजीले पनि भनिसक्नु भएको छ, यो हामीले अब आउने आर्थिक वर्षको चाहिँ 6-6 महिनामा गर्ने गरी बजेट विनियोजन गर्नेछौँ भन्ने कुरा आयो। र विगतको वर्षमा भएका जुन खर्च र आम्दानीको चाहिँ अभिलेख अब यहाँ त हामीले अहिले ल्याएका छैनौँ, तर पनि पालिकामा गएर या वडामा गएर त्यो चाहिँ हेर्न सकिन्छ, अहिले पनि त्यो छ, त्यो तपाईँहरूलाई जिज्ञासा लागेको कुरा गएर हेर्न सक्नुहुन्छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्योसँगै अर्को कुरा थियो मणिराजजीले सोधेको, त्यो भगतपुरको प्रतीक्षालयनिर चाहिँ सडक बत्तीको व्यवस्था भएन भन्ने कुरा, र त्यहाँनिर चाहिँ अब सौर्य यस्तो बत्ती हामीले लगाउनको लागि ठ्याक्कै सबै ठाउँमा बजेटको अभाव भएकोले त्यहाँ सकेनौँ, तर यही बराबरको जल्ने चाहिँ हामीले विद्युतबाट जल्ने एउटा सेन्सर लाइट हुन्छ ठुलो खालको, त्यो चाहिँ त्यहाँ जडान गरेको अवस्था छ। त्यो चाहिँ अस्ति बिग्रे पनि हामीले त्यहाँ मर्मत गरेका छौँ र त्यहाँ मात्र होइन, त्यो सेन्सर लाइट हामीले प्रत्येक चोक चोकमा चाहिँ जडान गरेका छौँ। र टोलहरूमा चाहिँ अरू त्यो पोलबत्ती जडान गरेको थियो र त्यो पोलबत्ती जडान गरिसकेपछि बर्खा यो पानी आइसकेपछि धेरै बत्तीहरू बिग्रेछन् र त्यसका लागि फेरि हामीले केही बत्तीहरू मर्मत गरेका छौँ र अहिले ठ्याक्कै अब बाँकी फेरि बत्ती हामीले बनाउन सकेका छैनौँ बजेटको अभावको कारणले, र बजेट व्यवस्था भयो भने त्यो पनि हामीले छिट्टै गर्नेछौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो सँगै अरू अब त्यसपछि लक्ष्मणजीले सोध्नुभएको थियो कि हाम्रो यो
त्यो डुबानको कुरा राखेको थिएँ मैले।
डुबानको कुरा पनि यसमा के छ भन्दाखेरि हामीले त्यहाँ गएर छलफल गऱ्यौँ र त्यतिखेर अब ठ्याक्कै त्यो पारी चाहिँ यसरी चाहिँ उताबाट हाल्न त्यो पिच हामीले पक्की पिच अहिले फोड्न सक्ने अवस्था छैन र उतातिरको चाहिँ जो करुणा स्कुलतिरको साइडको छ त्यहाँ चाहिँ हाल्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हाम्रो उताबाट आउँछ, यता हाल्नुभयो भने हामी डुबान पर्छौँ कि त पहिल्यैबाट भइदिएको भए हामी हाल्न दिने थियौँ, त्यहाँ चाहिँ छैन, तपाईँहरूलाई हामी यहाँ हाल्न दिँदैनौँ भनेर उताको जुन साइडको मान्छे थिए तिनीहरूले अवरोध गरिसकेपछि हामीले त्यहाँनिर त्यो हाल्न सकेको अवस्था छैन। तैपनि तपाईँहरू सबैजना आउनुहोस्, हामी सबैजना बसौँ, यदि उनीहरू ओके भन्छन् भने हामी त्यहाँ हम्पाक गर्न लगाइदिन्छौँ भन्नुभयो।
विकल्प त खोज्नु पऱ्यो।
तर जुन हाम्रो उतातिर एम बहादुरजी हुनुहुन्छ उनीहरू त्यसै गरी बर्खालका टोलहरू छन् करुणा घर स्कुलनिर न, उनीहरूले चाहिँ त्यहाँ हामी हाल्न दिँदैनौँ, यतातिर तपाईँहरूले पाउनुहुन्न भनेर कुरा आइसकेपछि त्यहाँनिर हामीले यदि पुरानै हालेको भए हामी ओके हुन्थ्यौँ, त्यो हाल्न दिन्थ्यौँ, तर त्यो नयाँ हामी हाल्यो भने हाम्रो घर डुब्छ, हामी हाल्न दिँदैनौँ भनेर यसरी भनिसकेपछि हामी त्यहाँनिर हाल्न सकेनौँ, त्यो कुरा थियो। अरू चाहिँ अब रामकृष्णजीको कुरा छ, यो करुणा स्कुलनिर चाहिँ खाल्डा खुल्डी त्यो चाहिँ पक्कै पनि त्यहाँ ग्राभेल भाट्यो र खाल्डाखुल्डी अहिले भइसकेको अवस्था छ र त्यसको लागि हामीले इस्टिमेट बनाएर त्यो माटो पटाउने यहाँ अब हामीले टोयलेट बनिरहेको छ, यताबाट लगेर त्यहाँ पहिला माटो हाल्ने अनि जहाँ जहाँ ग्राभेल हाल्नुपर्ने छ त्यसको लागि हाल्छौँ भनेर इस्टिमेट बनाएर पठाइसकेका छौँ। अब त्यो केही दिनमा काम हुन्छ। र यो पार्वती बुढाजीको त्यो बत्तीको कुरा थियो, हामीले अब केही ठाउँमा गर्न सक्यौँ र केही अझै बाँकी छन्, हामीले बजेटको व्यवस्था गरेर त्यो पनि छिटै गराउनेछौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र
आधारभूत स्वास्थ्य केन्द्रमा ल्याबको कुरा पनि आइरहेको छ,
आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ ल्याबको लागि हामीले त्यहाँ चाहिँ त्यसको लागि पालिकामा कुरा राखेका छौँ, तर त्यहाँ चाहिँ कोठाको अभाव भएर हामीले आरोग्य केन्द्र छ नि त्यो त हामीले त्यहाँ राख्न सकेका छैनौँ। त्यसै गरी जुन औषधि छ औषधि पनि वडामा राखेका छौँ। अब ल्याब ल्याइसकेपछि कहाँ राख्ने त्यो व्यवस्था भयो भने हामी उताबाट पहिला उसको व्यवस्था गरौँ, त्यसपछि ल्याबको व्यवस्था गरौँला भन्ने कुरा छ। त्यसको चाहिँ हामीले अब यो आउने प्रत्येक सालमा चाहिँ त्यहाँ तला थप्नको लागि हामीले बजेट पठाएकै हुन्छौँ र वडामा तपाईँहरूलाई विदितै होला कहिले विभिन्न नाममा पालिकाले हामीलाई घुमाएर कहिले 29 लाख, कहिले 22 लाख, कहिले 30 लाख रुपियाँ मात्रै बजेट दिने गरेको छ। गत साल जम्मा 30 लाख रुपियाँ थियो, यो साल पनि हामीले सिलिङ पठाइसकेको छ जम्मा 25 लाखको मात्रै प्रत्येक वडामा। मणिराजजीले यो यतातिर के भन्छन् हाम्रो जङ्गलतिर भएको जुन यो 10 लाखको त्यो मेस वायरको कुरा चाहिँ यो कुनै संस्थाको नभएर संस्थाको चाहिँ उता पहिले भएको हो, यो 10 लाखको चाहिँ पछि प्रदेशले हालेको थियो र उतातिर चाहिँ हामीले 25 लाख रुपियाँ चाहिँ उसमा प्रदेशको सङ्घीय बजेटबाट हालेको अवस्था थियो र त्यसमा उनीहरूले हामीले त जति हुन्छ त्यो पिचै बनाइदिनुहोस् भन्ने कुरा गरेका थियौँ। अब पानी पिच गऱ्यो भने 2-4 वर्षमा फेरि त्यस्तै अवस्था हुन्छ, जति हुन्छ अब 25 लाखमा 200 मिटर 250 मिटर जति हुन्छ त्यो पिच बनाइदिनुहोस् भन्ने कुरा गरेँ। तर उनीहरूले हाम्रो कुरा नसुनेर आफै गर्नुभयो र कार्यान्वयनमा चाहिँ पनि आफै कार्यान्वयन गराउनु भयो। मैले इन्जिनियरलाई पटक पटक भने कि यो रोडमा चाहिँ मापदण्ड अनुसार छैन भन्ने गुनासो आएको छ, तपाईँ आएर त्यहाँको चाहिँ अनुगमन गर्दाखेरि मलाई पनि बोलाउनु होला भन्ने मैले फोन गरेँ, तर हुन्छ हुन्छ भन्यो र उनीहरूले यो कार्यान्वयन चाहिँ यताबाट नभएकोले प्रदेशबाट नै निकास हाली नै प्रदेशबाट नै कार्यान्वयन गराउने भएको हुनाले यो चाहिँ ठ्याक्कै अब मापदण्ड अनुसार भएको छैन भन्ने गुनासो आए तापनि हामीले उता चाहिँ प्रदेश सांसदलाई पनि यो कुरा अवगत गरायौँ, तर अब सुनवाई भएको छैन।
नमस्कार, म चाहिँ अमृता चौधरी, यही आधारभूत स्वास्थ्य सेवा केन्द्र लाइटपुरमा कार्यरत कर्मचारी र यहाँको स्थानीय बासिन्दा हुनाले चाहिँ म आफ्नो केही जिज्ञासाहरू र यस्तो केही हामीले कुराहरू उठाएको थियौँ वडामा पटक पटक। जस्तै हाम्रो यही गाउँघर क्लिनिक पनि चल्छ, यहाँ विभिन्न कार्यक्रमहरू पनि चलिरहेको हुन्छ होइन। यहीमा चाहिँ पानीको व्यवस्था छैन, पानी टोयलेट जानलाई पनि छैन, हात धुने पानीको व्यवस्था पनि छैन, खाने पानीको व्यवस्था पनि छैन। हाम्रो नियमित खोप यहीँ चल्छ, गाउँघर क्लिनिक यहीँ चल्छ। सबै जनताहरूलाई मैले पटक पटक भनेको छु, हजुरहरूको आवाज बढी सुन्नुहुन्छ उहाँले, हाम्रो जनप्रतिनिधिहरू चाहिँ हजुरहरूको आवाज धेरै सुन्नुहुन्छ, त्यही भएर चाहिँ यो कुरा चाहिँ राख्नुहोला भन्दा भन्दै पनि हामीले पनि राखे पनि थियौँ। उहाँले बनाइदिन्छु, पानीको व्यवस्था गर्छु पनि भन्नुभएको थियो। कहिलेसम्म गर्नुहुन्छ भनेर म चाहिँ सोध्न चाहन्छु। अर्को कुरा हामीले यहाँ बस्ने व्यवस्थाको लागि पनि भनिरहेको थियौँ, चटाइको व्यवस्था गरिदिए पनि हामीलाई हुन्छ भनेको थियौँ। हामी यहाँ नियमित खोप लगाएर हुन्छौँ, त्यहाँ आमाहरू आउँछन्, कोठा सानो छ, कुर्सी थोरै छ, बस्ने व्यवस्था यता चौरमा उत्तिकै भुइँमा बस्नुपर्ने अवस्था छ।
यही कोठा हो कि कुन कोठा त्यो सानो?
नै उता सानो कोठा छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ चटाइ मात्र भए पनि त्यहाँ बच्चाहरूलाई खेल्न बस्न चाहिँ सजिलो हुन्छ भनिरहेको थियौँ। अनि हाम्रो अब यहाँको मात्र पानीको समस्या होइन, हाम्रो सबै गाउँघर क्लिनिकमा पानीको समस्या छ।
भृकुटी चौक से जोन जाए प्रतीक्षालय उता पश्चिम पूर्व छेदालाल बरघर के एरिया पर वहाँ जाने बिजलियामा बचान खेतवा का ठवा ओकर किनारे किनार जाने कटार मजीना या धनवापुर जीना बेगर वो जाली तटबन्धन बनाई परी करना वहाँ अनुरोध करता।
मोर नाउँ बालकृष्ण चौधरी हो, जानकी 3 मुक्ता कमैया बस्ती। मै आपन थारू थारू हुइलक नाता से थारू भाषा नै बोला जाइटु। बाल मुक्ति स्कुल थे से लेके ओकर कैलाश्वर सामुदायिक वन के जौन गेट बा ऊ गेट सम्म हमार फे पिच खैदे त कना अनुरोध करती हमरा। आउदा के का कहते कला से हमरा फे जस्ते बर्खर उक्र अत्रा सेवा करथी का मनेन के अत्रा सेवा करथी, तर हमार बर्खर उकरन के सेवा सुविधा कुछ नहीं हो। एकचोटि हमार वारा से हुई या जगह से हुई से फे बर्खर उकर के थोर थोर सेवा सुविधा करे त आखुर से बर्खर उकर कम ध्यान दे के काम करता कना। बर्खर उकर भी ढेर काम बका मने उला से फे गइना, झगडा हुइला से फे गइना, भोज भटेरा हुइला से फेर दैना, तर डुबेर पर्ले से फेर सेवा करना सबको मेरा ठाउँमा न बर्खरिया उम्र जाइ मतलब फेर बर्खरिया उम्र के सेवा सुविधा मिलो।
ढुङ्गाना बाटोमा अगाडि न कालो पत्रा पुरा भएको छ, न पानी पिच पुरा भएको छ। पानी पिच पनि 700 मिटर मात्रै भएको छ, फेरि अगाडि पनि खाली छ। त्यसमा कि पानी पिच पनि पुरा हुनु पर्यो कि त्यो पानी पिच भएको ठाउँमा पनि कालो पत्रा पनि हुनुपर्ने थियो। अनि त्यसको अगाडि पनि पानी पिचमा के भएको छ, त्यहाँ पानी पिचलाई पनि त्यहाँ कोदार काट्दैछ, त्यहाँ नाटबन्धन छ, जाली त्यो रङ्ग न ढङ्गको जाली लगाएको छ, त्यो पुरा तपाईँको पानी कालो पत्थरलाई काट्दैछ, बाटो काट्दै काट्दै अलि लगभग लगभग 1.5-2 फुट काटिदिएको छ। यसमा ढुङ्गानाको बाटोमा कालो पत्र पनि हुनु पर्यो अनि र के भन्छ पानी पिच पनि हुनुपर्नेछ, किनकि त्यो एकदम मेन बाटो हो।
बाटोको कुरा गर्नुभयो जुन लक्ष्मण सरले गर्नुभएको थियो, वडा कार्यालयको पछाडिको बाटो, त्यो हामीले कतिपटक हालिसकेको थियौँ। हालिसक्दाखेरि पनि माथि पनि फोन गरेको थियौँ, मैले पनि गरेको थिएँ, वडा अध्यक्षज्यूले पनि पहल गर्नुभएको थियो, अनि हुन्छ हजुरको पर्छ म्याडम भन्नुभएको थियो। ठ्याक्कै त्यतिखेर सरकार झुन्डियो माथिल्लो, अनि त्यो सफल हुन पाएन। अनि त्यसपछि अर्को पनि मैले हालेको थिएँ, हामीहरूले शान्ति साउथको घरदेखि पर्सो तिरुवाको घरसम्म हामी नाप्नु पनि गयौँ, मैले प्राविधिकलाई लगेर। अनि त्यो पनि गाउँ समुदायकोले भन्नुभएको थियो, नाप्न मात्र आउनुभयो कि पर्छ कि भनेर, नै साँच्चै पर्छ योचोटि त यो मैले हालेका छौँ, हामीले कार्यपालिकामा नै तराई मधेस समृद्धिमा हालेको थियौँ, पहल पनि गरेको थियौँ, तर परेन। जस्तो विकास गर्न सोध्छौँ त्यस्तो हुँदैन। अनि गाउँ समुदायले के सोच्नुहुन्छ, उहाँहरूले के गर्ने काम गर्नुहुन्न, उहाँहरूले पहलै गर्नुहुन्न सोच्नुहुन्छ होला। हामी पनि धेरै पहल र धेरै कोसिस गरेका हुन्छौँ, तर पनि कोही पर्छ कोही पर्दैन। यति नै हो, हुन्छ, धन्यवाद।
बाख्रा बाँधेर हामी आउँदा यहाँ खोप लगाउन आउँदा यस्तो फोहोर हुन्छ कि पुरा त्यही दिशा गरेको हुन्छ, त्यही पुरै गाई गोरुको गोबरै गोबर हुन्छ, बाख्रा भेडा त्यही बाँधिरहेको हुन्छ। कमसेकम यो त हाम्रो सार्वजनिक एरिया हो नि, यहाँनिर चाहिँ हाम्रो कार्यक्रमहरू हुन्छ, खोपहरू चल्छ, विभिन्न कार्यक्रमहरू हुन्छ। यो एरियाभित्र चाहिँ यहाँनिर सूचना निकालिदिएर त्यो चाहिँ यहाँ चरन डराउन चाहिँ बन्द गराइदिएको भए हामीलाई।
हस् हस्, यो टोलको मान्छे कोही आउनुभएको छ यहाँ?
यतातिर थियो त सर, पुरै घेर बालेर सबै इट्टा ढुङ्गा कहाँ गयो कहाँ गयो थाहै छैन, मतलबै गर्दैन। के गर्नु?
हजुरको नाम?
यो कृषि घर बनाउँदाखेरि मेरो फुलाने थरू।
हजुरको नाम के हो?
श्याम किशोर चौधरीले ल्याएको प्रतिवेदन चाहिँ नि प्रस्तुतिकरण पनि राम्रो छ, तर मैले देखेको प्रतिवेदन सायद उहाँले हतार गरेर एकजना चाहिँ नि हाम्रो जनस्वास्थ्यको कर्मचारीको नाम छुटाउनु भएको छ, त्यहाँ उहाँको नाम समावेश गरिदिन हुन म चाहिँ नि टिप्पणी गर्न चाहन्छु। त्यसपछि अर्को विनोद कटाईजी जनस्वास्थ्य निरीक्षकको प्रस्तुतिकरण धेरै राम्रो छ। अब आधारभूत कुराहरूमा स्वास्थ्य ल्याबका कुराहरू र पार्किङका कुराहरू अनि त्यसपछि बाउन्ड्रीका कुराहरू धेरै राम्रो राम्रो माग आएको छ यहाँ। तैपनि राज्यले दिन सक्ने र स्वास्थ्य सेवाले दिन सक्ने उहाँको स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा केन्द्रले दिने चाहिने मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार उहाँले नै गर्नुभएको राम्रो कुराहरू छ। र त्यसमा हामीले राम्रो पक्ष के पायो भने टीकापुरका नागरिकहरू पनि स्वास्थ्य लाभका लागि आउनु हुँदो रहेछ भन्ने कुरो राम्रो पाइएको छ। प्रियङ्काजीको कृषि प्राविधिक प्रस्तुतिकरण पनि राम्रो थियो, तर के कति कारणले उहाँले टाइपिङ गर्नुभएको छैन। त्यो टाइपिङहरू चाहिँ गरिदिएर चाहिँ बाँडिदिएको भए र राज्यका कुराहरू राज्यले हामीलाई दिएको यो यो कुरा हो, हामीले गर्न सकेको यो हो, अनि यसरी हामीले गरेका थियौँ भनेर प्रस्तुतिकरण गरेको भए सायद चाहिँ नि झनै राम्रो हुन्थ्यो। राम्रो छ, अझै पनि राम्रो छ, अझै पनि राम्रो बनाउनुहुन्छ भन्ने आशा पनि छ। जिरो क्रसिङ भिरकुती मावलीको कुरा मात्रै नभएर कमल बजारको क्रसिङ, भगतपुरको क्रसिङ, जहाँ जहाँ क्रसिङहरू छन् जेब्रा क्रसिङ अति आवश्यक छ।
त्यसमा चाहिँ नि बालबालिकाहरूको अधिकार र दुर्घटना हुन सक्ने सम्भावना बढी भएकोले लेफ्ट ह्यान्ड साइडेड कुराहरू वडाले गाउँपालिकाबाट चाहिने चोक मागोस् र त्यसलाई चाहिने एउटा इन्डिकेटरका रूपमा लैजाओस् र सकेसम्म सकिन्छ भने स्मार्ट चाहिने तपाईँको लाइटको व्यवस्था त्यहाँ 24 घन्टा राति पनि व्यवस्था होस् भन्ने हाम्रो सल्लाह र सुझाव रहेको छ। दोस्रो चरणमा हामीले देखेको सबभन्दा पहिले बोल्ने हाम्रो नरबहादुर बोगटीजी हुनुहुन्छ। उहाँलाई पनि धेरै राम्रो कुरो गर्नुभएको छ। नेपाली काङ्ग्रेसका मणिराज देवकोटाजीले जुन चाहिँ रानी जमरा कुलाका कार्यक्रमहरू चाहिँ नि कुलरियाका कार्यक्रम पनि यो प्रतिवेदनमा समायो भन्ने कुराहरू छ। ढुङ्गानाका पिचका प्रदेश सरकारको कुरा पनि यसमा समाहित भएको छ भन्ने कुराहरूमा अब के कति कारणले समाहित भयो भन्न त सकिँदैन, तर राम्रै बनाउनको लागि हाम्रै क्षेत्रमा परेको चाहिँ नि विकासका प्रतिवेदन आएको त्यसलाई हामीले राम्रो मान्नुपर्ने हुन्छ। र ह्यान्डपम्पको व्यवस्था, भगतपुरको चोकको सडकको बत्तीको व्यवस्था पनि ग्राभल चाहिँ नि अब हाम्रो मणिराज देवकोटा र म जाने बाटो नै ग्राभलको उहाँले राम्रो कुरो उठाउनु भएको छ, सायद चाहिँ उहाँले सुन्नु नै भएको छ। लक्ष्मण गिरीजीले पनि धेरै कुराहरू चाहिँ नि डिएपी युरियाका मार चाहिँ नि राज्यले भोगिराखेको छ। अहिले पनि सहकारीहरूमा डिएपी र युरियाको कमी कमजोरी छ। र बाटोको नक्साङ्कनका कुरा गर्नुभएको छ। बाटोको र खानेपानीको समस्याको कुरो चाहिँ नि एकेन्द्र सरले उठाउनु भएको छ, कहिले सञ्चालन हुन्छ भन्ने कुराहरू रहेको छ। रमेश टमटा सरले चाहिँ नि आम्दानी र खर्चका शीर्षकहरू पारदर्शी हुनुपर्छ र सकेसम्म चाहिँ नि हामीले अनलाइनबाट नै सकेको हुन्छ भने त्यसलाई चाहिँ नि हामीले प्रस्तुत गऱ्यो भने वडा सरकार चाहिँ के हुन्छ भने बढी जवाबदेही हुन्छ, पारदर्शी हुन्छ र सुशासनको एउटा पाटो कायम हुन्छ। त्यसमा मैले थप बल चाहिँ नि दिएँ। यहाँहरूलाई मैले वडा सरकारलाई अनुरोध त्यही गरेँ। रामकृष्णजीले उठाएको कुलाको कुराहरू छ। स्थानीय सरकारले शिक्षा ऐन ल्याउन सक्छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 को ऐन अनुसार कुला ऐन ल्याउन सक्यो भने बर्गरहरूको आधा हिस्सा चाहिँ नि सिद्धिन्छ, जुन हामीले अहिले म चाहिँ सुझावका रूपमा राख्छु। त्यो बर्गर ऐन र कुला ऐन नल्याउँदाखेरि यो जानकी गाउँपालिकाले साह्रै चाहिँ नि अप्ठ्यारोमा परिराखेको छ। कुला ऐन भनेको के हो भन्ने कुरा चाहिँ नि हामीले पछि नै व्याख्या गरौँला। र जवाबकर्तामा वडाध्यक्ष सुरेशजीले पक्की पुलको बाटो नक्साङ्कन नहुने, 20 फुट हुने, 30 फुट हुने, त्यसको पनि मैले चाहिँ सुझाव दिन्छु। र 24 फिटको कुरा चाहिँ उहाँले गर्नुभएको छ अध्यक्षजीले, अनि ल्याबका कुराहरू, अनि अमृताजीले महिला स्वयंसेविकाको यहाँको र भगतपुरको चाहिँ त्यो कुरो गर्नुभएको छ, जुन खानेपानीको समस्या छ, गेटको समस्या छ, सरसफाइको समस्या छ, पानी ट्याङ्कीको समस्या छ। सायद मलाई लाग्छ खानेपानीको सुचारू भयो भने यो व्यवस्था पनि हुनसक्छ। र त्यसको बढी चुनौती भनेको चाहिँ नि संरक्षणको हो, जुन संरक्षण चाहिँ नि नागरिकले वरिपरिका मान्छेहरूको एउटा सञ्जाल बनाउनु पर्ने हुन्छ, उहाँहरूको भूमिका पनि राम्रो हुनुपर्छ। नत्र भने उयो हो, हामीले जति स्मार्ट टोयलेट बनाउँछौँ नि, त्यहाँ अहिले हामीले भरतपुर टिममा बनाएको छौँ, त्यो स्मार्ट टोयलेटमा पनि संरक्षण भएन र संरक्षणका नीति र नियमहरू कार्यान्वयन भएन भने त्यो चाहिँ नि टोयलेट हुनु र नहुनुमा एउटै हुन्छ। किनकि स्वास्थ्यको एउटा अधिकृत हुनुहुन्छ, कति स्वास्थ्य ब्याक्टेरिया, भाइरस र पारासाइट्सहरू आउँछन् र कसरी चाहिँ नि सेफ्टी मेजरमेन्ट गर्नुपर्छ। त्यो स्मार्ट टोयलेट भनेर देखेर मात्रै हुँदैन। मोड अफ ट्रान्समिसन्स भनेर भन्छ। मोड अफ ट्रान्समिसन्स भयो भने कुनै पनि ल्याबको पनि काम लाग्दैन। तपाईँले 2 करोडको ल्याब टेस्ट गर्नुहोस्, मोड अफ ट्रान्समिसन गराउनुहुन्छ भने त्यो ल्याबको पनि काम लाग्दैन। त्यस कारणले गर्दाखेरि अमृताजीले भनेको कुरामा म चाहिँ नि विश्वस्त छु। र ढुङ्गानाजीको पिचका र ओदार काट्दैछ, त्यसको समस्या छ। त्यसपछि तराई मधेस राजमार्गको कुरा इन्द्रजीले पनि उठाउनु भएको छ, राम्रो छ। र अन्तिममा म के भन्न चाहन्छु भने वडा सरकार र जानकी पालिकाबाट सम्बन्धित पक्षमा खास गरेर यो बाटोको समस्या, चौडाइको समस्या अनि मान्छे म दिन्न भन्ने समस्या एउटा मात्रै कारण हो, सर्वे नापीको कमी।
जुन मेरो 4 फुट उतातिर च्यापिन्छ, मेरो 2 फुट काटेर लग्यो भन्ने कुरा चाहिँ छ। नागरिकको सम्पत्तिको अधिकार त्यसलाई नाघेर जानुपर्छ। कसरी भने मुलुकी देवानी संहिता 2074 र परिच्छेद 8 र टिपको दफा 371 परिच्छेद 4 दफा 288 बमोजिम कुलो, सार्वजनिक बाटो र मठ, मन्दिर, विद्यालय नेपाल सरकारको हो। त्यो नेपाल सरकारको बालेन सरकार जस्तै गणेश सरकार पनि हुन सक्नुपर्छ। यहाँ चाहिँ म के भन्छु भने यहाँ सुरेश सरकार पनि हुनुपर्छ, नत्र भने हुँदैन साथीहरू। त्यो सरकार हुन सकेन। के त भनेपछि त्यो कानुनलाई टेक्दै कार्यान्वयनको पाटो चाहिँ फितलो भयो भने कुनै पनि संरचना, कुनै पनि पिच, कुनै पनि ढल निकास, कुनै पनि सार्वजनिक ठाउँ बच्नेवाला छैन। नागरिक शिक्षा पनि आवश्यक छ। यहाँ नागरिकहरूले सुरक्षा र शिक्षा दिएन भने, आफ्नो व्यवहार सुच्याएन भने राज्यले लगानी गरेको कुनै पनि भौतिक संरचना होस्, कुनै पनि कर्मचारी होस्, कुनै पनि चाहिने दक्ष जनशक्ति होस्, त्यसको मनोभावनाहरू खस्केर गएको हुन्छ। तलब खाएर मात्रै के गर्ने? मेरो 50,000 रुपियाँ तलब होला अरे, म आयो भने वातावरण नै देख्दैन, अनि त्यसपछि मेरो मन के हुन्छ? कामै गर्नु मन लाग्दैन। त्यस कारणले गर्दाखेरि कर्मचारीहरूको पनि मनोबल बढाउनका लागि नागरिक सचेतना र नागरिक व्यवहारिक शिक्षा पनि हुन जरुरी छ। अन्तमा म के भन्न चाहन्छु भने सार्वजनिकका कानुनका कुराहरू छन्, जुन कानुनका कुरा नेपाल सरकारले ल्याएको नापी शाखा र मालपोत कार्यालय अहिलेको सरकारले दिएको छ। मैले सुने अनुसार मङ्सिरदेखि दुर्गौली जानकी गाउँपालिकाले ल्याउने भन्ने सुनेको छु है, म त त्यहाँ जाँदैन, तर तत्कालै व्यवस्थापन गर्न सक्नु पर्यो र त्यो अनुसार तत्कालै व्यवस्थापन गर्न सक्यो भने अनि बल्ल मात्रै बाटोको 24 फिटे हो कि 20 फिटे हो कि 1 लाइन हो कि 3.37 चाहिने मिटर्सको 1 लाइन हो, त्यसपछिको बिचको चाहिने ढल निकास, पक्की ढल निकास, त्यसपछिको तपाईँको खानेपानीको लाइन, त्यसपछि तपाईँको विद्युतको विस्तारीकरण, पोलका विस्तारहरू र स्मार्ट चाहिने हामीले के बनाउन सक्छौँ भने लायकपुर वडा वासी स्मार्ट बनाउन सक्छौँ।
अब 2 वर्ष जग्गा काटल ना हमार मनो हमार 1 कट्ठा उनके 4 कट्ठा तो हमरे पूरा गाउँभरि सहमति हुइली। सहमति होके हमार मनो रोड बढ़िया बनी कह के हमरे सहमति होके देहली।
सकुन नमस्कार, फिर मैं कामे में जाई परो गाउँ समाज के काम में बस
देहल रम्मे वो अटीराम के घर सम्मा लेके जाके ओकर लाली घर सम्मा एको बढ़िया पिच नहीं कर दिहल, पूरै फुटनाहा कर दिहल, पूरै फुटनाहा कर दिहल कि वार्ड कमी कमजोर हो कि गाउँ पालिका कमी कमजोर हो
कुल गाड़ी के बैठी रहो, मैं तो खास गाड़ी के गने के सोचूं, रात भर गाड़ी ठीक करिए।
कुन ठाउँ हो यो?
कि हमार नयाँ लाइफ हो। अवस्थे के हमार अब ठौरे बनवा बावे तो बघुआ ठे केकरो छेगरी ले जाए केकरो सुअर ले जाए 3-4 खेत गेल ले जाए तो थोड़ा नजिक के मतलब हमहन बिजली चाहल, हमहन तो मजा होने रहे, बहुत मैं आशा कर ले आटू।
आजको यो कार्यक्रममा उठेका प्रश्नहरूलाई सकेसम्म चाहिँ हामीले चाहिँ अध्यक्षज्यू र मैले चाहिँ सकेसम्म होइन पुरै चित्त नबुझाउन सके पनि लगभग लगभग होइन चित्त बुझेकै होला भन्ने आशा राखेका छौँ। र तपाईँहरूलाई चाहिँ अब आगामी दिनमा पनि यस्तो कुनै गुनासाहरू होइन अथवा कुनै भन्नुपर्ने कुराहरू योजनाका बारेमा होइन, बाटोघाटो भन्नुभयो, यो पूर्वाधार भयो होइन, यो निर्माणका कुनै कुराहरू त्यस्तो छ भने चाहिँ ओडामा आएर होइन, ओडामा आएर भएर पनि त्यसरी पनि सल्लाह सुझाव होइन, त्यस्तो चाहिँ समस्याहरू गुनासाहरू छन् भने दिन सक्नुहुन्छ। यो सार्वजनिक सुनवाईले नै पूर्ण जरुरी पनि छैन। ओडामा आएर होइन यस्तो यस्तो समस्या छ, यो गर्नु पऱ्यो गाउँटोलमा अथवा कुनै छ भनेपछि त्यो पनि एउटा कुरा भन्न चाहेँ। र हजुरहरूको चाहिँ अमूल्य सल्लाह सुझावको लागि चाहिँ हजुरहरूलाई हार्दिक धन्यवाद।
धन्यवाद सचिवज्यू। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो प्रचण्ड गर्मीमा आफ्नो समय दिनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। यहाँ उठेका सबै सवालहरूलाई हामीले भिडियोमा रेकर्ड पनि गरेका छौँ। केही दिनपछि हामी यसलाई सम्पादन गरेर भिडियो मार्फत यहाँले फेसबुक, युट्युबमा घर घरमै पनि सुन्न हेर्न सक्नुहुनेछ र त्यो भिडियो मार्फत अहिले प्रतिबद्धता गरेका कुराहरू कतिको पुरा भयो भनेर पछिल्लो वर्षमा पनि यहाँहरूले माइलस्टोनको रूपमा लिन सक्नुहुनेछ। र आजको यो कार्यक्रम सहजीकरण गर्ने जिम्मा दिनुभएकोमा, हामीले विश्वास गरेर जिम्मा दिनुभएकोमा जानकी गाउँपालिका वार्ड नम्बर 3 अध्यक्ष, सदस्य, सचिव लगायत सम्पूर्ण महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजको यो कार्यक्रममा अघि उठेका कुनै छुटपुट सवालहरू छन् भने तिनलाई सम्बोधन गर्दै आफ्नो प्रतिबद्धता मन्तव्य राख्दै यो सार्वजनिक सुनवाई कार्यक्रम समापन गरिदिन यस वडाका वडाध्यक्ष सुरेश चौधरीज्यूलाई अनुरोध गर्दै म सञ्चालक यतीन्द्र तिमिल सेनापति बिदा हुन्छु। नमस्कार।
अहिले पनि हामीले हेऱ्यौँ भने त्यो विभिन्न ठाउँमा भट्किएको र त्यसलाई मर्मत गर्नुपर्ने महसुस हामीलाई पनि भएको हो र यो कुरा मैले पटक पटक पालिकामा पनि भने, तर उताबाट सम्बोधन नभइसकेपछि र गत वर्ष पालिकाले ढुङ्गा गिट्टी बालुवाको जुन टेन्डर पर्छ त्यो टेन्डर परेर यो भगतपुरबाट बाटो हिँडाउने अनि त्यहाँ चाहिँ अवरोध भएको अवस्था थियो, त्यहाँ चाहिँ सिँचाइको काम भइराखेको थियो र त्यसपछि उनीहरूले यताबाट सुरु गरे यो वैकल्पिक बाटो भनेर, अनि यो साल पनि यतैबाट बोकेर मैले पालिकामा पनि कार्यपालिकामा कुरा राखेको कि त्यो बाटो तपाईँहरूले ढुङ्गा गिट्टी बालुवा त बोकाइराख्नु भएको छ, त्यहाँबाट तपाईँहरूले करोडौँको राजस्व उठाइराख्नु भएको छ, तर त्यहाँ भएका टुटे जुन भट्केका छन् त्यहाँ चाहिँ मर्मत गरिदिनु पर्यो भन्ने कुरा आइसकेपछि हुन्छ भन्नुभयो, तर चाहिँ मर्मत गराइदिनु भएन। अब उताबाट नभइसकेपछि चाहिँ अहिले हाम्रो यो आर्थिक वर्षको चाहिँ बजेट चाहिँ लगभग सबै कार्यक्रमको सिद्धिसकेको छ र दुईटा कार्यक्रम मात्रै बाँकी छन् र त्यसमा पनि ती कार्यक्रमहरू चाहिँ निर्माणाधीन अर्थात् चालु रहेको अवस्था छ। त्यसैले त्यसलाई संशोधन गरेर त्यहाँ बजेटको तत्काल व्यवस्था गर्न सक्ने अवस्था नभए तापनि आउने उसमा चाहिँ हामीले बजेटै छुट्याएर भए पनि आफ्नो 3 नम्बर वडाभित्र पर्ने जुन बाटो छ त्यसलाई चाहिँ मर्मत गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यो कुरा मैले आफ्नो वडा समितिबाट अब उताबाट आएको बजेटसँग त्यही छुट्याउनुपर्छ भन्ने कुरा गरेर आउने उसमा चाहिँ छुट्याएर जसरी पनि मर्मत गर्छौँ भन्ने यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र त्यो सँगै यो अघि नै यो ढुङ्गाना चोकको कुरा आएको थियो, त्यो ढुङ्गाना चोकको कुरामा चाहिँ प्रदेशबाट 25 लाखको बजेट परिसकेपछि त्यो कार्यान्वयन गराउने खण्डमा पहिलोचोटि बाटो हेर्न आउँदाखेरि चाहिँ मलाई फोन गरे त्यहाँ ठेकदारले, त्यो बाटो कुन हो देखाइदिनु पऱ्यो भनेर मैले बाटो गएर देखाएँ। त्यसपछि उताबाट काम गर्दाखेरि मभन्दा बढी हाम्रै वडा सदस्यज्यूसँग त्यो बाटोमा हिँडेछन्, उनीहरू काम गरेछन् र उहाँले मैले त्यसपछि त्यो काम आधा जति भइसकेपछि त्यहाँ एक दुईचोटि आफै गएँ हेर्ने कस्तो भइरहेछ। त्यसपछि यसो लाग्यो कि 25 लाखको अब पानी पिच मात्रै हो भन्ने कुरा आइसकेपछि त्यो मैले पनि धेरै बन्छ होला भनेर के भन्छ अनुमान गरेँ। त्यो अब 25 लाखको लगभग लगभग 2 किलोमिटर जति नै बन्ने होला, त्यसमा त कम्तीमा पनि भन्ने मैले महसुस गरेँ। त्यसपछि मैले त्यहाँको इन्जिनियरको नम्बर पत्ता लगाएर सोधेँ कि यो तपाईँको इस्टिमेट कति हो, यो त हामीले त्यो के भन्छन् पुलसम्म पनि पुगेन, तपाईँको पानी पिचै गर्नु पर्ने थियो भने त्यहाँसम्म त सिद्ध्याइदिनु पर्ने भन्ने कुरा आइसकेपछि होइन सर, हामीलाई लगभग लगभग 760 68 मिटर जति मात्रै छ, त्योभन्दा बढी अब हामीले 2-4 मिटर त बढी गर्न सक्ला, त्योभन्दा बढी हामीले पनि गर्न सक्दैनौँ भन्ने कुरा आइसकेपछि मैले फेरि पालिकाकै इन्जिनियरसँग सोधेँ कि पानी पिच बनाउँदाखेरि उहाँको कुरा अब के हो भनेर होइन, पालिकाको पनि स्थिति प्राविधिक छन्, पानी पिच बनाउँदाखेरि यति मिटरको चौडा बाटोमा लगभग कति यति बजेटले कति जान्छ तपाईँको एकदम ठ्याक्कै नभए पनि लगभग सालाखाला भन्नुहोस् न त भन्दाखेरि उहाँले पनि भन्नु बढीमा 800 जति जान्छ नत्र त्यति पनि जाँदैन भन्ने कुरा आइसकेपछि मैले त्यसपछि उहाँलाई चाहिँ अब त्यति नै होला भनेर लम्बाइमा चाहिँ त्यसको जुन लेन्थ थियो त्यो त्यति नै होला भनेर विश्वास गरेँ। र त्यो अनि जुन चाहिँ कमसल काम भएको छ भन्ने गुनासो आइसकेपछि मैले इन्जिनियरलाई पटक पटक भने कि तपाईँ यहाँ आइसकेपछि एकचोटि मलाई पनि बोलाउने, यहाँ गुनासो आएको छ, त्यसमा अब पानी पऱ्यो भने माथि हिलो नै आउँछ, त्यसलाई कसरी हुन्छ सुधार गर्नु होला भन्ने कुरा गर्दाखेरि उहाँले हुन्छ भन्नुभयो। तर आउँदाखेरि मैले 3-4 चोटि फोन गरेँ, तर पछि आउँदाखेरि मलाई सम्बोधन गर्नु भएन र मैले प्रदेश सांसदलाई पनि त्यो कुरा भने र उता पनि भने, त्यो चाहिँ अब उनीहरूको त्यहीँबाट निकासा हुने, त्यहीँबाट पास हुने भएको हुनाले त्यो चाहिँ त्यसपछि हामीले गुनासो गर्दा पनि हाम्रो सुनवाई, हामी पनि तपाईँ जस्तै गुनासो गर्दा तर सुनवाई भएन भन्ने कुरा आयो र त्यो कुरा अझ पनि हामी प्रदेश सांसदलाई भनिरहेछौँ र तपाईँहरूले पनि अब त्यस्तो छ भने उहाँको नम्बर लिएर मुख्यमन्त्रीको नम्बर पनि होला या प्रदेशको सांसदको नम्बर, तपाईँ उहाँहरूलाई पनि डाइरेक्ट भन्न सक्नुहुन्छ, हामी पनि भनिराखेका छौँ। र त्यो सँगै अब धर्मापुर उतातिर जाने जुन बाटो त्यहाँ तटबन्धको व्यवस्था हुनु पर्यो भन्ने कुरा आएको छ। उहाँ चाहिँ हामीले पहिलो सालमा चाहिँ त्यहाँ तटबन्ध गऱ्यौँ र अहिले भर्खर त्यहाँ चाहिँ अब जमरा कुलो चाहिँ त्यो साइडमा के भन्छन् जहरी कुलो त्यो साइडमा अर्को साइडमा गइसकेकोले यतातिर नकाट्ने र त्यहाँ चाहिँ जैविक तटबन्ध लगाए पनि हुने भन्ने कुरा आइसकेपछि हाम्रो एउटा त्यो बीको भन्ने संस्थाले चाहिँ अस्ति हेर्न आएको थियो, हामी उहाँहरूसँग समन्वय गरेर जैविक तटबन्ध लगाएर त्यहाँ चाहिँ माटो पटान भर्ने कुरा आएको छ र त्यो उनीहरूले गऱ्यो भने त्यहाँ माटो त हामीसँग टिफर र जेसिबी छँदैछ, हामीले यतैबाट हामीसँग बजेट नभए पनि त्यो चाहिँ तेलको व्यवस्था गरेर त्यो काम गर्न सक्छौँ भन्ने मैले उहाँहरूलाई जानकारी गराउन चाहेँ। र यो अर्को कुरा थियो उतातिर पारी पिचको कुरा, त्यो चाहिँ अब हामीले उता पठाएको छौँ, त्यो माग चाहिँ गरेको मैले अघि नै भनिसकेँ। वडाबाट हामीले माग गर्न भनिसक्यौँ, हामी पनि तपाईँ हामीसँग माग्नुहुन्छ, हामी माथिल्लो निकाय माग्छौँ, तर कति सम्बोधन हुने नहुने भन्ने कुरा हुन्छ। र अर्को बर्गरहरूको सेवा सुविधाको बारेमा पनि कुरा थियो। गाउँघरमा अब बर्गर प्रथा पहिल्यैदेखि चलेको हो र त्यसमा चाहिँ गाउँघरले चाहिँ बर्गरहरूलाई त्यो बर्गर कार्य गरे बापत केही उनीहरूलाई गाउँघरबाट उठाएर दिने, कुनै गाउँले दिन्छ, कुनै गाउँले चाहिँ दिँदैन होइन। तर वडाबाट अब गत वर्ष हामीले उनीहरूलाई त्यो सेवा प्रवाहमा सहज होस् भनेर साइकल चाहिँ वितरण गरेका थियौँ र त्यो चाहिँ ठ्याक्कै फेरि बर्गरलाई होइन, बर्गर समितिलाई हामीले दिएका हौँ। र त्यो कुरा अस्ति यहाँ विवादमा आएको थियो। अब बर्गर चाहिँ हामीले पुसतिर साइकल लियौँ, बर्गर माघमा छोडिसक्यो, त्यसपछि साइकल आफ्नो घरमा लिएर गएपछि प्रत्येक 3-4 महिनामा त हामी वडाबाट पनि साइकल लिन सकिन्न। त्यो कुरा हामीले बर्गर समितिलाई दिएको हौँ, त्यो बर्गर समितिलाई गुजारा गर्नुपर्छ, बरु अब तपाईँहरू मिलेर चलाउनु होला भन्ने कुरा गरेका थियौँ। र अर्को यो बर्गरको सेवा सुविधाका सम्बन्धमा चाहिँ गाउँपालिकाले बर्गर ऐन जारी गरेर उसमा चाहिँ राजपत्रमा प्रकाशित गरिसकेको अवस्था छ र गाउँपालिकाले चाहिँ आफ्नो तर्फबाट बर्गरलाई कसरी सेवा सुविधा दिन सकिन्छ, कति सकिन्छ त्यो नियम बनाएर हामी दिन्छौँ। यो सालदेखि नै लागू गर्ने कोसिस गर्छौँ भन्ने कुरा आएको छ। त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यति भन्दै अब सायद यहाँहरूको के विभिन्न गुनासाहरू आएको होला र यो सँगसँगै यहाँहरूबाट जुन आएको थियो सल्लाह सुझाव, जिज्ञासा, गुनासा सबैलाई आत्मसात गर्दै र जुन प्रतिवेदनमा आएका छन् सल्लाह सुझावहरू ती सबैलाई अगाडि बढेर आत्मसात गर्दै र यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै आजको जुन सार्वजनिक सुनवाईहरूमा यहाँहरूले यत्रो तन्तलापुरमा घाम आफ्नो अमूल्य समयको बावजुद पनि उपस्थित भइदिनु भयो। र अघि नै सचिवजीले भने जस्तै यहाँहरूको कुनै पनि सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यसमा सार्वजनिक सुनाइ कुर्नै पर्दैन। हामीलाई जतिखेर आए पनि वडामा या मलाई जुन ठाउँमा पालिकामा सचिवलाई जुन ठाउँमा भेटे पनि उहाँहरूबाट भन्न पनि सक्नुहुन्छ भन्ने मैले आग्रह गरेँ। र यति भन्दै फेरि पनि यहाँहरूको र एउटा कुरा हामीले स्वास्थ्यको छुटेछ। स्वास्थ्यको चाहिँ त्यो खानेपानी र नल्काको चाहिँ यस ठाउँमा पनि नल्का थियो। अघि नै दिनेश सरले भने जस्तै नागरिकको जवाबदेहिता र के भन्छन् जिम्मेवारीको कुरा पनि हुन्छ। यो ठाउँमा पनि नल्का गाडेको थियो पहिल्यैदेखि, तर बिचमा चोरेर लैजाने, अब त्यो सुरक्षा कसले गरिदिने। त्यसै गरी यो हामीले यो टोयलेट पनि धेरै पटक सफा गराइसकेका छौँ। अस्ति पनि हामीले उताबाट यो हाम्रो नयाँ लाइपुरबाट काम गर्ने मान्छे ल्याएर नि त्यो सबै भरिएका थिए, त्यो पनि साफ गरेर लगायो, तर त्यहाँबाट फेरि चुक्कुम टुटेर फेरि दिशा गर्ने फोहोर गरिदिने त्यस्तो अवस्था छ। त्यसमा चाहिँ अब कसरी हुन्छ, खानेपानी बन्यो भने त हाम्रो पछि अब अध्यक्षज्यू हुनुहुन्छ, टेन्डर परिसकेछ, एग्रिमेन्ट भइसकेछ, अब यो जेठको अन्त्य भइहाल्यो। अब योभन्दा अगाडि सायद उनले बर्खाभन्दा अगाडि खाल्डो त खन्दैन तर अन्य काम गर्छ होला र बर्खापछि चाहिँ काम सुचारू गर्यो। यो खानेपानी भइसक्यो भने त्यो समस्या समाधान हुन्छ। तर त्योभन्दा अगाडि तत्काल अब उहाँहरूलाई चाहिँ पिउने पानीको व्यवस्था चाहिँ हामीले अब कुन कुन ठाउँमा कति कति गते र चाहिँ खोप कार्यक्रम सञ्चालन हुन्छ त्यो कुरा हामीलाई अहिले स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उपलब्ध गराइदिनु होला। हामीले त्यहाँ चाहिँ जारको पानीको व्यवस्था पिउनको लागि जारको पानी र बोतलको व्यवस्था गरिदिन्छौँ र कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन्छु।